बचत तथा ऋण सहकारी संस्था लिमिटेडको क्लस्टर नम्बर 2 पिपेरामा हुन गइरहेको 25औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिन हुन म जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष श्री हरिहरनाथ योगीजीलाई हार्दिक अनुरोध गर्छु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको निम्ति भूमि व्यवस्थापन कृषि तथा सहकारिता गरिबी निवारण मन्त्री माननीय श्री भीम प्रकाश शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति प्रमुख स्वकीय सचिव श्री कीर्तिबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म निजी सचिव श्री मुकुन्द शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। आजको यस हाम्रो कार्यक्रममा हाम्रो आजका अतिथि कर्णाली प्रदेश सभाका पूर्व सदस्य श्रद्धेय पद्मा खड्काज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति प्रदेश सहकारी रजिस्ट्रार खुम प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु। अतिथिकै आसन ग्रहणको निम्ति वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री खिमलाल देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु। अतिथिकै आसन ग्रहणको निम्ति वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष श्री दण्डबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसैगरी अतिथिकै आसन ग्रहणको निम्ति वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री चुडामणि चपाईज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन वीरेन्द्रनगर नगर कार्यपालिका सदस्य श्री यमुना नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुर्खेतका लेखा सुपरिवेक्षण समिति संयोजकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसैगरी लेखा सुपरिवेक्षण समिति सदस्य सरस्वती गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसैगरी सहकारी संस्थाका कोषाध्यक्ष नवराज कणेलज्यूलाई पनि अतिथिको आसनको निम्ति अनुरोध गर्छु। अतिथिकै आसन ग्रहणको निम्ति जनहितकारी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सदस्य एवं सेवा केन्द्र सुपरिवेक्षण समिति सदस्य श्री कृष्ण प्रसाद गौतमजीलाई म हार्दिक अनुरोध गर्छु। सञ्चालक सदस्य श्री हरिहर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। अतिथिकै आसन ग्रहण गर्नको निम्ति सञ्चालक सदस्य राधा कार्कीज्यूलाई पनि म अनुरोध गर्छु। अतिथिकै आसन ग्रहणको निम्ति सञ्चालक सदस्य रजिता भारतीज्यूलाई पनि म अनुरोध गर्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति सञ्चालक सदस्य सन्ध्या चपाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी सञ्चालक सदस्य श्री बलिराम जैसीज्यूलाई पनि म आसन ग्रहण अनुरोध गर्छु। प्रमुख अतिथि र अतिथिज्यूहरूलाई फुलको माला लगाएर स्वागत गरिदिनुको निम्ति हाम्रा कर्मचारी साथीहरू टिकापुरी, अनु बस्नेत र लक्ष्मी रावलज्यूलाई म हार्दिक अनुरोध गर्छु। र यो माला जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आफ्नै प्राङ्गण र यहाँका कर्मचारी साथीहरूको आफ्नै बगैँचामा उत्पादन गरेका फुलका माला हुन्। यो माला ल्याउनको लागि खास धेरै पैसाको पनि खर्च भएको छैन र आगामी दिनहरूमा हामीले खादा, माला, अबिर जस्ता कुराहरूलाई क्रमशः कम गर्दै जाने योजना बनाएका छौँ। हामीहरूको निगम निकायको आदेशलाई पनि हामीले स्वीकार गरिरहेका छौँ, त्यो अनुसार हामी अगाडि बढेका छौँ। एकैछिन म फेरि आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष श्री खिमलाल देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 11 का पूर्व अध्यक्ष श्री नन्दलाल शर्माज्यूलाई पनि म अनुरोध गर्छु। प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको निम्ति श्री राधा कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आदरणीय शेरधनी महानुभावहरू, आज अत्यन्तै खुसी लागेको छ। विगतका वर्ष जस्तै यो वर्ष पनि तपाईहरूले आशा, विश्वास, इमान्दार र विश्वासले अगाडि बढेको यो सहकारीलाई भव्य सभ्य रूपमा आफ्नो साधारण सभा मनाउनका निमित्त निम्तलाई स्वीकारेर सहज रूपमा पाल्नु भएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। शेरधनी महानुभावहरू, यहाँहरूलाई अवगतै छ, विभिन्न कार्यकाल पार गर्दै, विभिन्न वसन्तहरू पार गर्दै आज यो सहकारी संस्था यहाँ 25औं वर्षको ढकमक भएको एउटा राम्रो फुलबारीको रूपमा उभिन सफल भएको छ। यसलाई सफल बनाउनका निमित्त यहाँहरू सबैको आफ्नो ठाउँबाट असल कारोबारो, इमान्दारिता, यहाँहरूले गरेको सबै किसिमको वार्षिक बचतहरू, नियमित किस्ताहरूकै कारणले गर्दाखेरि आज शेरधनीले गर्दाखेरि यो संस्था ढकमक्क फुलेको फुलबारीको रूपमा हामीले उभ्याउन सकेका छौँ। जसरी एउटा फुलको माला बनाउँदालाई विभिन्न बोटबाट एक एकवटा फुल टिपेर माला बन्छ, त्यस्तै गरेर आज हराभरा रूपमा एकदमै स्वाभाविक रूपमा स्वाभिमान रूपमा हाम्रा शेर सदस्यज्यूहरूलाई विशेष किसिमले यस साधारण सभामा हामीले स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। अघि नै हाम्रा उद्घोषज्यूले भनिसक्नुभयो, हामीले धेरै धेरै ठाउँमा यो सधैँको विगत वर्ष जस्तै एकै ठाउँमा साधारण सभा गर्दा हजुरहरूलाई असहज हुने भएको कारणले गर्दा विभिन्न इकाइ मार्फत हामीले अस्ति मात्रै हामीले एउटा डाँडा स्कुलमा यस्तै गरेर एउटा इकाइ नम्बर 1 को साधारण सभा गर्न सफल भएका छौँ। आज यो साधारण सभा यहाँ हजुरहरूकै नजिकै सहज होस्, यहाँहरूलाई सजिलो होस् भनेर यो साधारण सभा गर्न सफल भएका छौँ। हजुरहरूको हातमा हामीले वर्षभरि गरेका गतिविधिका प्रतिवेदनहरू हजुरहरूको हातमा हामीले उपलब्ध गराइसकेका छौँ। कृपया यहाँहरू अन्तिम समयसम्म बसिरहनुहुनेछ। यहाँहरूका मनमा लागेका अमूल्य सुझावहरू दिनुहोला। कुनै पनि झर्को नमानेर यो सहकारीलाई अझ अझ अगाडि बढाउनका निम्ति हजुरहरूले अमूल्य सुझाव दिएर यहाँहरूले दिएका सुझावहरूबाट मात्रै यो सहकारी भोलिका दिनमा अझ सफल हुन, यहाँका कर्मचारी सञ्चालकज्यूहरूलाई काम गर्न अझ सजिलो वातावरण हुनेछ। अन्तिम समयसम्म बसेर आफ्ना अमूल्य व्यापक रूपमा सुझावहरू दिनुहोला भन्दै पुनः प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई साकोसको तर्फदेखि म राधा कार्कीको व्यक्तिगत तर्फबाट पुनः फेरि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय धनकारी।
धन्यवाद। अब हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र सभाध्यक्षलाई सहयोगको लागि अनुरोध गर्छु। हवस्, धन्यवाद श्रद्धेय प्रमुख अतिथिज्यू। यसपछि हामी सामूहिक राष्ट्रिय गीत गान गाउनेछौँ। यसको निम्ति पनि सबैजनालाई आफ्नो स्थानबाट उठिदिन म हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीलाई गीत बजाइदिन अनुरोध छ।
हामीले गएको एक वर्षमा धेरै आफ्ना शेयर सदस्यहरू गुमाएका छौँ। अब उहाँहरूको आत्माको शान्तिको निम्ति उहाँहरूप्रति हामीले एक मिनट मौन धारणको आयोजना गर्नेछौँ र यसको निम्ति सबैजनालाई उठेर मौन धारण गरिदिन अनुरोध गर्छु। ल सुरु। हस्, धन्यवाद। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सबैभन्दा पहिले आजका सभाध्यक्ष एवं जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हरिहरनाथ योगीज्यूलाई संस्थाको वार्षिक प्रतिवेदन र आगामी वर्षको प्रस्तावित कार्यक्रम प्रस्तुत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
हाम्रो जनहितकारी बचत ऋण सहकारी संस्थाको 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथि हाम्रो कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी माननीय मन्त्रीज्यू, हाम्रो यस कार्यक्रममा अतिथि रूपमा उपस्थित कर्णाली प्रदेशका पूर्व सभासद पद्मा खड्काज्यू, वडा अध्यक्षज्यू र मन्त्रीज्यूका प्रमुख स्वकीय सचिवज्यू, निजी सचिवज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, हाम्रो संस्थाका सम्पूर्ण सञ्चालक साथीहरू, लेखा समितिका संयोजक लगायत सदस्य मित्रहरू, विभिन्न उपसमितिका साथीहरू, पूर्व सञ्चालकज्यूहरू र यो संस्थालाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउन तन मन धनले सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण यहाँ उपस्थित आदरणीय शेरधनी महानुभावहरू, हामीले हाम्रो संस्थाको वार्षिक साधारण सभालाई 5 ठाउँमा उपस्थित भएर सम्पन्न गर्न लागिरहेका छौँ। पहिलोपटक हामी यसरी यो साधारण सभा गर्न गइरहेका छौँ। त्यसकारणले यो प्रक्रियाका लागि हामी पनि प्रारम्भमा छौँ र यो अनुभव हामीले लिइरहेका छौँ। आज दोस्रो एकाइ र हाम्रो यो क्षेत्रका वडाहरूकोमा रहेका सदस्यहरूका बिचमा हामी सम्पन्न गर्न गइरहेका छौँ र हामीले उद्घाटन सत्रलाई छोटोमा सम्पन्न गर्ने हाम्रो परम्परा बनाउन खोजिरहेका छौँ। विगतमा एकै ठाउँमा जम्मा भएर धेरै अतिथिहरूलाई आमन्त्रण गरेर धेरै अतिथिबाट मन्तव्यहरू लिने दिने हामी गर्दथ्यौँ। अब अहिले यसले सदस्यहरूको समयलाई अलि कम गर्ने भएपछि हामीले अतिथि पनि थोरै आमन्त्रण गर्ने र मन्तव्य पनि थोरै अतिथिबाट चाहिँ लिने कोसिस हामीले गरेका छौँ। र हामीले अतिथि आमन्त्रण गर्दा मूलतः हाम्रा सहकारीसँग सम्बन्धित नियमकारी निकायहरू र हाम्रो संस्थाका सदस्यहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै आमन्त्रण गरेका छौँ अतिथिको रूपमा। र हाम्रा सदस्यहरू थुप्रै यहाँ विभिन्न क्षेत्रमा विशिष्ट पहिचान राख्ने र विभिन्न क्षेत्रमा नेतृत्व गर्ने थुप्रै सदस्यहरू हुनुहुन्छ। हामी सबैलाई यहाँ अतिथिका रूपमा आमन्त्रण गर्न सकिरहेका छैनौँ र थुप्रै हाम्रा मित्र सहकारी संस्थाहरू, सामाजिक संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका छैनौँ। त्यसो गर्दाखेरि फेरि धेरै अतिथिको चाहिँ पङ्क्ति यहाँ देखा पर्ने र फेरि मन्तव्य लामो हुने, समय त्यसमा खर्च हुने भावनाले हामीले यो उद्घाटन सत्रलाई अलि छोटो गराउने र सदस्यहरूलाई नै धेरैभन्दा धेरै समय दिने कोसिस हामीले गरेका छौँ। हाम्रो अपेक्षा छ यहाँहरू अन्तिमसम्म बसेर खास गरिकन आजको यो प्रतिवेदनका सन्दर्भमा, कार्यक्रमका सन्दर्भमा, आगामी वर्षको कार्यक्रममा हामीले गरेका गतिविधिका सन्दर्भमा यहाँहरू बसेर धेरै छलफल गर्नुहुनेछ, हामीलाई महत्त्वपूर्ण सुझाव दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। म अब यो प्रतिवेदनतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन गइरहेको छु। आदरणीय शेयर सदस्यज्यूहरू, यस जनहितकारी बचत ऋण सहकारी संस्थाले गत वर्ष पौष 23 गते 24औं वार्षिक साधारण सभा भव्य एवं उल्लासमय वातावरणमा सम्पन्न गर्यो। त्यसै गरी आज पुनः 25औं वार्षिक साधारण सभा सम्पन्न गर्न उपस्थित भएका छौँ। सदस्यहरूको संस्थामा भएको उल्लेख्य वृद्धि र ऐनमा भएको व्यवस्थालाई मध्यनजर गर्दै साधारण सभामा सदस्यहरूको व्यापक एवं अर्थपूर्ण सहभागिताका लागि यस वर्षदेखि हाम्रो संस्थाको वार्षिक साधारण सभा एकाइगत रूपमा 5 स्थानमा उपस्थित भई सम्पन्न गर्न लागिरहेका छौँ। विगतमा जस्तै यस साधारण सभाले पनि अब 79-80मा प्राप्त भएका उपलब्धिहरूको समीक्षा गर्नेछ र यस आब 80-81का लागि उपयुक्त नीति तथा कार्यक्रम स्वीकृत गर्नेछ। यस साधारण सभालाई आगामी कार्यकालका लागि योग्य सक्षम नेतृत्व निर्माण गर्ने अभिभारा समेत रहेको छ। यस अत्यन्तै महत्त्वपूर्ण एवं गरिमामय सभामा उपस्थित सबै अतिथिगण र सम्पूर्ण शेयर सदस्यहरूमा म हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, सहकारिता अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तबाट निर्देशित आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको विश्वव्यापी अभियान हो। यो विभिन्न किसिमबाट पछाडि पारिएका वर्ग समुदायको सशक्तिकरण, समन्यायिक समृद्धिको प्रभावकारी प्रणाली पनि हो। अर्को अर्थमा समतामूलक सुसंस्कृत र सभ्य समाज निर्माणको आधारशिला पनि सहकारिता नै हो। त्यसैले नेपाल जस्तो विपन्नता, पछौटेपन र अत्यन्त धेरै सामाजिक विकृति विसङ्गति भएको मुलुकका लागि सहकारी प्रणालीको अवलम्बन धेरै नै महत्त्वपूर्ण रहेको छ। यसको अपरिहार्यतालाई मनन गरेर नै नेपालको संविधानले सहकारी प्रणालीलाई समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको एक महत्त्वपूर्ण खम्बाको रूपमा स्वीकार गरेको छ। नेपालको आर्थिक अवस्था, भौगोलिक तथा सामाजिक विशेषता सुहाउँदो प्रणाली भएका कारण नै आज हजारौँको सङ्ख्यामा सहकारी संस्थाहरू स्थापित र सञ्चालित भई नेपालको दिगो अर्थतन्त्र निर्माणमा सहयोग गरिरहेका छन्। हामी पनि यस अभियानमा अगाडि बढिरहेका छौँ। आदरणीय शेयरधनी महानुभावहरू, हाम्रो समाजको तत्कालीन आवश्यकता र परिवेशमा विक्रम सम्वत 2055 साल पौष 18 गते यस संस्थाको स्थापना गरी विक्रम सम्वत 2056 जेठ 6 गते डिभिजन सहकारी कार्यालय बाँकेमा दर्ता गरे पश्चात नियमित कारोबार प्रारम्भ गरेको पृष्ठभूमिलाई आज पुनः स्मरण गराउन चाहन्छु। यस समुदायका 26 जनाको उपस्थिति र 25,000 पुँजीबाट प्रारम्भ गरिएको यस संस्थालाई समाजमा स्थापित गर्न सामना गर्नु परेका अनेकौँ चुनौतीहरूका बावजुद पनि आज हाम्रा बिचमा जुन स्वरूप र आकारमा यो संस्था उभिएको छ, निश्चय नै यसले हामी सबैलाई ऊर्जा र उत्साह थपेको छ र गौरवको अनुभूति पनि गराएको छ। स्थापनादेखि आजसम्मका सबै वर्षहरूमा सम्पन्न साधारण सभाहरू हार्दिकतापूर्ण र उपलब्धिपूर्ण नै रहेका छन्। विगतका सबै साधारण सभाबाट स्वीकृत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्रत्येक पछिल्ला वर्षहरूमा थप उपलब्धिहरू प्राप्त भइरहेका छन्। विश्वास छ यो 25औं वार्षिक साधारण सभा पनि थप उपलब्धिपूर्ण नै हुनेछ। उपस्थित सदस्यज्यूहरू, अब म यस संस्थाको वर्तमान सञ्चालक समितिको 4 वर्ष कार्यकालको छोटो समीक्षा तथा गत 24औं वार्षिक साधारण सभाबाट स्वीकृत नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट प्राप्त उपलब्धिहरूलाई केही बुँदाहरूमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। 1. पछिल्लो कार्यकालको समीक्षा। यस संस्थाको 21औं वार्षिक साधारण सभाबाट सर्वसम्मत रूपमा गठन भएको वर्तमान सञ्चालक समितिको 4 वर्षीय कार्यकाल यसै साधारण सभाबाट पुरा हुँदैछ। यस सञ्चालक समितिको कार्यकाल तुलनात्मक रूपले धेरै नै उतार चढाव र चुनौतीपूर्ण रह्यो।
कार्यकालको दोस्रो वर्षको प्रारम्भदेखि नै विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीबाट नेपाल पनि आक्रान्त बन्यो र सहकारी लगायत सबै व्यावसायिक क्षेत्र प्रभावित भयो। संस्थाका साधारण सभा र कार्यक्रमहरू सदस्यको भौतिक उपस्थितिमा गर्न नसकी सूचना प्रविधिको माध्यमबाट सम्पन्न गरिए। अत्यन्त धेरै स्वास्थ्य जोखिमका कारण अत्यावश्यक बाहेकका सबै कारोबार र भेटघाट बन्द गर्नुपर्ने बाध्यात्मक अवस्थाले गर्दा तोकिएका लक्ष्य उद्देश्यहरू पुरा हुन सकेनन्। यस कोभिड महामारीले झन्डै दुई आर्थिक वर्षलाई नराम्रोसँग प्रभावित बनायो। कार्यकालको तेस्रो वर्षको अन्त्यतिर कोभिडको प्रभाव सामान्य हुँदै गर्दा अन्तर्राष्ट्रिय क्षेत्र र हाम्रो मुलुकमा समेत वित्तीय सङ्कटका सङ्केतहरू देखा परे। आर्थिक वर्ष 79-80 को प्रारम्भबाट नै बैङ्क वित्तीय तथा सहकारी संस्थाहरूमा चरम तरलता सङ्कट उत्पन्न भयो। संस्थाहरूमा बचत नहुने तर फिर्ता धेरै गर्नुपर्ने, ऋण असुली नहुने तर ऋणको माग बढिरहने अत्यन्तै जटिल समस्याको सामना गर्नु पर्यो। तरलता सङ्कटको प्रभाव आज पनि रहिरहेकाले कतिपय बैङ्क वित्तीय संस्था र सहकारीको ऋण लगानी प्रभावित भइरहेको छ। यस परिस्थितिका कारण वित्तीय जोखिमको उचित व्यवस्थापन गर्न नसक्दा कतिपय सहकारी संस्थाहरू बन्द नै गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने अधिकांशलाई आफ्नो साख जोगाउन धेरै ठुलो मेहनत गर्नु परिरहेको अवस्था छ। कोभिड महामारी र तरलता व्यवस्थापनको सङ्कटले हाम्रो संस्था पनि प्रभावित नभएको होइन, तर पनि तपाईँ सदस्यहरूको संस्थाप्रतिको विश्वास प्रतिबद्धताको कारण कतिपय समस्याका बावजुद पनि संस्थालाई दुर्घटनाबाट जोगाउन सफल भएका छौँ। कल्पना नै नगरिएका चुनौतीहरूका चाङका बिचमा पनि केही सकारात्मक परिणामहरू प्राप्त भएका छन्। यस अवधिमा पनि कुल 3411 जना सदस्य र 3,16,12,200 सेयर पुँजी थप भएको छ। यसै गरी यस अवधिमा रु 26,13,32,147 रुपियाँ बचत थप भएको छ। कुल सम्पत्ति 39,39,39,927 थप भएको देखिन्छ। वित्तीय सङ्कटको जटिल अवस्थामा पनि सदस्यहरूको अत्यावश्यकको प्राथमिकताकरण गरी निश्चित सीमासम्म ऋण लगानी गर्न सक्षम रह्यो भने सबै वर्षहरूमा संस्थाका वित्तीय विवरणहरू बचतमा राख्न सफल रह्यो। यस सङ्कटपूर्ण 4 वर्षको अवधिमा संस्थाको आन्तरिक व्यवस्थापन र सदस्यको सेवा सुविधालाई निरन्तरता दिन सफल रह्यो। उल्लेखित तथ्यहरूबाट हाम्रो संस्था कुनै पनि सङ्कटको सहजै सामना गर्न सक्षम छ भन्ने प्रमाणित भएको छ। 2. साङ्गठनिक संरचना बैठक र महत्त्वपूर्ण निर्णयहरू। संस्थाको नेतृत्व, समन्वय र सुपरिवेशनका लागि 11 सदस्यीय सञ्चालक समिति, 3 सदस्यीय लेखा सुपरिवेशन समितिको व्यवस्था संस्थाको विनियममा भए बमोजिम 21औं वार्षिक साधारण सभाबाट सर्वसम्मत रूपमा 9 जनाको सञ्चालक समिति र 3 जनाको लेखा समिति गठन भएको सर्वविदितै छ। रिक्त पदहरू सञ्चालक समितिबाट पूर्ति गर्न नमिल्ने कानुनी व्यवस्था र कोभिड महामारीका कारण दुई आवका साधारण सभाहरू भौतिक उपस्थितिमा हुन नसक्दा सञ्चालक समितिले पूर्णता प्राप्त गर्न सकेन। सञ्चालक समितिको भूमिकालाई प्रभावकारी बनाउन सञ्चालक समितिको बैठकबाट सञ्चालक सदस्यहरूको संयुक्तमा तालिम, शिक्षा तथा सूचना, ऋण, महिला तथा बालबालिका, ज्येष्ठ सदस्य सहयोग, स्वास्थ्य तथा वातावरण, युवा परिचालन, शेयर तथा निक्षेप उपसमितिहरू गठन भई आफ्नो जिम्मेवारी निर्वाहमा क्रियाशीलता रहेका छन्। यसै गरी सेवा केन्द्रको समन्वय र सुपरिवेशनको लागि विशेष जिम्मेवारी तोकी प्रत्येक महिनाको बैठकमा प्रतिवेदन पेश गर्ने व्यवस्था गरिएको छ। विगत वर्षदेखि मुख्य सेवा केन्द्रसहित वीरेन्द्रनगर 6, वीरेन्द्र चोक, वीरेन्द्रनगर 11, पिपिरा चोकमा सेवा केन्द्र सञ्चालन भइरहेकोमा सदस्यहरूको सेवा विस्तारका लागि वीरेन्द्रनगर 10 को एयरपोर्ट चोक र वीरेन्द्रनगर 8 को कालुन चोकमा सेवा केन्द्र व्यवस्थापनको काम भइरहेको छ। यी सबै कार्यालयबाट हुने दैनिक कार्य सम्पादन 29 जना कर्मचारीबाट भइरहेको छ। यस संस्थाको 24औं वार्षिक साधारण सभाबाट पारित गरेका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सञ्चालक समितिका जम्मा 16वटा बैठक सम्पन्न भएका छन् र ती बैठकबाट 190वटा विभिन्न निर्णयहरू भएका छन्। यससँगै लेखा सुपरिवेशन समितिका 6वटा, ऋण उपसमितिका 16वटा, शिक्षा उपसमितिका 5वटा, व्यवस्थापन समूहको 33वटा बैठकहरू सम्पन्न भई विभिन्न निर्णय गरी कार्यान्वयन गरेका छन्। यस अवधिमा सञ्चालक समितिबाट गरिएका महत्त्वपूर्ण निर्णयहरूलाई प्रतिवेदनको तालिका नम्बर 3 मा समावेश गरिएको छ भने लेखा सुपरिवेशन समिति तथा अन्य उपसमितिहरूबाट सम्पन्न गरिएका कार्यविवरणहरू समिति उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। 2. शेयर सदस्य तथा बाल सदस्यको अवस्था। आर्थिक वर्ष 78-79मा कुल सदस्य सङ्ख्या 8321 जना रहेकोमा यस आर्थिक वर्ष 2079-80 को आषाढ मसान्तसम्म 1130 जना नयाँ सदस्य थप भई कुल सदस्य सङ्ख्या 9784 पुगेको छ। त्यसै गरी यस आर्थिक वर्षको भदौ मसान्तमा 92 जना थप भई कुल सदस्य सङ्ख्या 9876 रहेको छ। यसै गरी आर्थिक वर्ष 2078 र 2079मा कुल बाल सदस्य सङ्ख्या 3072 जना रहेकोमा यस आर्थिक वर्ष 79-80 को आषाढ मसान्तसम्म 225 जना नयाँ बाल सदस्य थप भई कुल बाल सदस्य सङ्ख्या 3332 पुगेको छ। यस आर्थिक वर्षको भदौ मसान्तसम्ममा 30 जना नयाँ थप भई कुल बाल सदस्य सङ्ख्या 3362 रहेको छ भने 16 वर्ष उमेर पुगेका 1021 जना बाल सदस्यलाई सदस्यमा रूपान्तरण गरिएको छ। संस्थाको पुँजी संरचनाको अवस्था। आर्थिक वर्ष 78-79मा संस्थाको कुल सेयर पुँजी रु 6,61,71,200 भएकोमा आर्थिक वर्ष 79-80को अन्त्यसम्ममा रु 73,51,800 थप भई कुल सेयर पुँजी रु 7,35,23,000 पुगेको छ। त्यसै गरी निक्षेप बचततर्फ आर्थिक वर्ष 78-79मा रु 60,11,28,185 रुपियाँ रहेकोमा समीक्षा अवधिमा 5,97,029 रुपियाँ थप भई आर्थिक वर्ष 79-80को अन्त्यसम्ममा 65,12,85,214 रुपियाँ पुगेको छ भने संस्थागत पुँजीतर्फ आर्थिक वर्ष 78-79मा 4,32,37,337 रहेकोमा समीक्षा अवधिमा 55,07,767 रुपियाँ थप भई अब 79-80को अन्त्यसम्म रु 4,87,45,100 रुपियाँ पुगेको छ। व्यवसाय केन्द्रित पुँजी परिचालन र रोजगारी प्रबन्धन। अब 78-79को अन्त्यसम्ममा ऋण लगानीमा रु 60,68,17,467 रुपियाँ रहेकोमा अब 79-80मा 7,02,68,608 रुपियाँ थप भई रु 67,70,86,075 रुपियाँ ऋण लगानी रहेको छ। त्यसै गरी आर्थिक वर्ष 78-79मा 41,99,35,782 रुपियाँ असुली भएकोमा आर्थिक वर्ष 79-80मा 31,53,56,937 रुपियाँ असुली भएको छ। देशभर आर्थिक मन्दीको ठुलो प्रभाव सबै किसिमका व्यवसायमा परेको कारण हाम्रो संस्थाको ऋण लगानी र किस्ता असुलीमा समेत देखा पर्यो। यसका बावजुद पनि संस्थाले गरेको अनुरोधलाई मनन गरी ऋण लिनुभएका सदस्यहरूबाट ब्याज भुक्तानीमा अत्यन्त सकारात्मक सहयोग प्राप्त भयो, जसका कारण कुल ब्याजको 99.85% ब्याज असुली भई संस्थाको वित्तीय अवस्था सन्तुलन रहन सम्भव रहेको छ। अब आम्दानी खर्च र सेयर पुँजीको प्रतिफल। समीक्षा अवधिमा भएको कुल तथा बैंक वित्तीय संस्थामा प्राप्त ब्याज आम्दानीहरू 10,38,50,863 प्राप्त भएको छ भने अन्य आम्दानीहरू 52,11,364 गरी कुल रु 10,90,62,127 रुपियाँ रहेको छ। यसै गरी खर्चतर्फ 100भन्दा बढी सदस्यको बचतमा ब्याजको भुक्तानी रु 6,66,57,089 रुपियाँ खर्च भएको छ। यसै गरी कर्मचारीहरूको तलब भत्ता बाबत रु 1,11,79,767 रुपियाँ खर्च भएको छ भने साधारण सभा र स्थापना दिवस गरी रु 43,01,913 रुपियाँ खर्च भएको छ। अन्य सञ्चालन खर्च 57,86,695 रुपियाँ र स्थिर सम्पत्ति ह्रासकटी रु 16,79,067 रुपियाँ र ऋण जोखिम कोष खर्चहरू 48,07,982 रुपियाँ व्यवस्था गरिएको छ। विभिन्न शीर्षकमा गरी आब 79-80को कुल खर्चहरू 9,51,39,690 रुपियाँ रहेको छ। उपरोक्त आम्दानी र खर्चको अन्तरबाट रु 1,39,22,437 रुपियाँ खुद बचत भएको छ। यस बचतबाट नियमानुसार लाभांश कोषमा छुट्टिने रकमबाट सेयर पुँजीको प्रतिफल बाबत 7% लाभांश तथा समिति पुँजी फिर्ता कोषबाट औसतमा रु 2% सदस्यहरूलाई प्रतिफल उपलब्ध हुने व्यवस्था रहेको छ। आम्दानी खर्चको विवरण बाह्य लेखा परीक्षक र कोषाध्यक्षको प्रतिवेदनमा थप प्रष्ट हुने नै छ। 6. सदस्य शिक्षा कार्यक्रम तथा तालिम गोष्ठीमा सहभागिता। संस्थाका समिति उपसमितिका पदाधिकारी, कर्मचारी र सेयर सदस्यको सिप क्षमता र विकासका लागि विगतका वर्षहरूमा जस्तै यस आब 79-80मा पनि संस्थाको आन्तरिक स्रोत र बाह्य सहभागितामा विभिन्न तालिम गोष्ठी कार्यक्रमहरू सञ्चालन गरिएका छन् भने कतिपय अन्य निकायबाट सञ्चालन गरिएका कार्यक्रमहरूमा पनि संस्थाका समिति उपसमितिका पदाधिकारी तथा कर्मचारीहरूलाई सहभागी गराइएको छ। विशेष शिक्षा उपसमिति मार्फत 13वटा सहकारी शिक्षा शिविर सम्पन्न भए। साथै नेप्सकुनद्वारा आयोजना गरिएको cooperative principle of auditing training, risk based training, CEO workshop, leadership training, राष्ट्रिय सहकारी महासङ्घद्वारा आयोजना गरिएको थर्ड नेसनल कोअपरेटिभ कङ्ग्रेसमा सहभागिता, नेपाल सरकारबाट सहकारी क्षेत्र सुधारका लागि गठित कार्यदलद्वारा बाँकेमा आयोजना गरिएको सहकारी क्षेत्र सुधार कार्यशालामा सहभागिता र राष्ट्रिय सहकारी ब्याङ्कद्वारा आयोजना गरिएको रणनीतिक योजना तर्जुमा गोष्ठी, राष्ट्रिय सहकारी महासङ्घको संयोजनमा दिल्लीमा आयोजना भएको leadership transformation training for Nepalese कोअपरेटर्समा सहभागिता, निक्षेप तथा कर्जा सुरक्षण कोषले आयोजना गरेको कर्जा सुरक्षण तालिममा सहभागिता तथा नेस्कुनद्वारा विभिन्न मितिमा आयोजना गरिएका संस्था सुधार कार्यक्रममा सहभागिता, अग्रभागमा रहेका कर्मचारीहरूको क्षमता विकास तालिममा सहभागिता रहेको छ। प्रविधि मैत्री सेवाको विस्तारमा प्राथमिकता। प्रविधि मैत्री कारोबार आजको आवश्यकता हो। संस्थाको कारोबारलाई विश्वसनीय, पारदर्शी एवं सुरक्षित बनाउनका लागि विगत वर्षदेखि सफ्टवेयरको प्रयोग भइरहेको छ। साथै यसलाई समय सापेक्ष सुधार गर्दै लगिएको छ। छिटो छरितो सूचना प्रवाहका लागि SMS सेवा, वेबसाइट, फेसबुक पेज र युट्युबको प्रयोग गरिएको छ। त्यसैगरी आफ्नो एन्ड्रोइड मोबाइलबाट जनहितकारी एप्स प्रयोग गरी रकम स्थानान्तरण गर्न, आफ्नो कारोबारको विस्तृत विवरण हेर्न, मोबाइल रिचार्ज गर्न, ल्यान्डलाइन टेलिफोन, डिसहोम र बिजुली पानीको बिल भुक्तानी गर्न सकिने गरी मोबाइल ब्याङ्किङ सेवा र ATM कार्डबाट कारोबार सुचारू गरिएको छ। सदस्यहरूलाई आधुनिक विद्युतीय कारोबारका सेवा दिनका लागि बैङ्कबाट संस्था, संस्थाबाट बैङ्क, एउटा संस्थाबाट अर्को संस्था र एउटा संस्थाको सदस्यबाट अर्को संस्थाको सदस्यबीच रकम स्थानान्तरण गर्न सकिने व्यवस्था गर्न थालिएको छ। सदस्य सेवा, सहयोग र सामाजिक उत्तरदायित्व। संस्थाले कारोबारसँग सम्बन्धित सेवाका अतिरिक्त सदस्यहरूको व्यक्तिगत जीवनमा आइपर्ने कठिनाइहरूमा समेत आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्दै आएको छ। सुत्केरी भएका महिला सदस्यहरूलाई तत्काल सुत्केरी पोषण बापत रु 2000 सहयोग गर्ने व्यवस्था अनुसार अब 79-80मा पनि 137 जनालाई कुल रु 2,74,000 उपलब्ध गराइएको छ। साथै अशक्त अपाङ्ग सदस्यहरूमध्ये 2 जनालाई वार्षिक 1200 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराइएको छ। त्यसै गरी सदस्यको अन्तिम संस्कारमा संस्थाको आर्थिक, भौतिक तथा नैतिक सहभागिता रहने व्यवस्था अनुसार समीक्षा अवधिमा 19 जना स्वर्गीय सदस्यका शोक सन्तप्त परिवारजनलाई रु 90,000का दरले कुल रु 1,98,340 रुपियाँ उपलब्ध गराइएको छ। 23औं स्थापना दिवस पुरस्कार र सम्मान। प्रत्येक वर्षको पौष 18 गतेलाई यस जनहितकारी साकोषले आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। यस महत्त्वपूर्ण दिनलाई स्मरणीय बनाइराख्न प्रत्येक वर्ष सप्ताहव्यापी कार्यक्रमको आयोजना गर्ने गरिएको छ। सोही अनुरूप विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि 24औं स्थापना दिवस सप्ताहव्यापी रूपमा मनाउने क्रममा 2079 पौष 18 गतेदेखि 18 गतेसम्म, 8 गतेदेखि 18 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न गरियो। स्थापना दिवस सप्ताहको पहिलो दिन पौष 8 गते सहकारी शिक्षा शिविर, 12 गते निःशुल्क स्वास्थ्य शिविर, पौष 13 गते लागु औषध तथा दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम, 14 गते सरसफाई कार्यक्रम, पौष 16 गते बाल सदस्यहरूलाई पुरस्कार वितरण, पौष 17 गते ज्येष्ठ नागरिक सम्मान तथा पौष 18 गते सम्मान तथा पुरस्कार वितरण कार्यक्रम सहित समापन कार्यक्रम सम्पन्न गरियो। सम्पत्ति शुद्धिकरण निवारण तथा श्रम रोजगार ऐन निर्देशनको पालना। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिब मन्त्रालय सहकारी विभागबाट जारी गरिएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थाहरूलाई जारी गरिएको निर्देशन 2076 अनुरूप संस्थाले पुरा गर्नुपर्ने दायित्व प्रभावी रूपमा पुरा गराउन संस्थाले आवश्यक नीति, कार्यविधि, नियन्त्रण प्रणाली, जनशक्ति व्यवस्थापन तथा साधन स्रोत समेतको समुचित व्यवस्था मिलाइएको छ। सोही अनुरूप संस्थाले पुरा गर्नुपर्ने दायित्व अन्तर्गत यस वर्ष 12वटा मासिक प्रतिवेदन, 3वटा चौमासिक प्रतिवेदन इमेल मार्फत नेपाल राष्ट्र बैङ्क वित्तीय जानकारी एकाइ तथा सहकारी विभागमा पठाइएको छ। उक्त प्रतिवेदनहरूमा 618 जना उच्च कारोबार गर्ने सदस्यहरूको विवरण समावेश गरी सम्बन्धित निकायमा पठाइयो। त्यसैगरी वर्तमान श्रम ऐनका विभिन्न दफाहरूमा भएको व्यवस्था र श्रम नियमावली 2075 को परिच्छेद 8 को नियम 56 भएको व्यवस्था बमोजिम श्रम अडिट गरी श्रम तथा रोजगार कार्यालय वीरेन्द्रनगर सुर्खेतमा अर्धवार्षिक रूपमा प्रतिवेदन पेश गरिएको छ। श्रद्धाञ्जली। यस समीक्षा अवधिमा पनि हामीले हाम्रो परिवारभित्र अत्यन्त दुःखद एवं अतुलनीय मानवीय क्षति बेहोर्नु परेको छ र हामीले यस वर्ष पनि धेरै हाम्रा आदरणीय सदस्यहरूलाई गुमाएका छौँ र हामीले अहिले भर्खरै उहाँहरूको स्मरणमा हामीले शोक पनि मनाएका छौँ र हामी यो साधारण सभा, यो 24औं वार्षिक साधारण सभा स्वर्गीय सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै मृत आत्माको चिरशान्तिको कामनासहित शोकसन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गर्दछ। आदरणीय सदस्यजीहरू, अब म यस संस्थाको आब 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमको आधारहरू तथा अवधारणा क्षेत्रगत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब यहाँ आगामी कार्यक्रमका लागि केही हामीले आधारहरू यहाँ प्रस्तुत गरेका छौँ। यो यहाँ प्रतिवेदनमा यहाँहरूले पढ्नु नै हुनेछ। म यो वाचन गर्न चाहिँ गइरहेको छैन, समयलाई पनि ध्यान दिएर। र म आदरणीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू धेरै समय यहाँ बसिराख्ने अवस्था हामी सिर्जना गर्दैनौँ। हामीले उद्घाटन सत्रलाई संक्षेपमा सक्ने र त्यसपछि तुरुन्तै बन्द सत्र हामी सुरु गर्नेछौँ। त्यसकारणले छोटो समयका लागि यहाँहरूले धैर्य धारण गरेर हाम्रा कुराहरूलाई पनि श्रवण गरिदिनुको लागि हामी अनुरोध गर्छौँ। किन भन्दाखेरि यो सभा तपाईँहरूकै सभा हो। तपाईँहरूको आज जे जस्तो उपस्थिति रहन्छ, जे जस्ता सुझाव सल्लाहहरू दिनुहुन्छ, त्यसले यो संस्था अगाडि बढ्नका लागि यसले चाहिँ मद्दत पुग्नेछ। त्यसकारण यहाँहरूलाई फेरि पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी यो उपस्थितिलाई फेरि पछि जोड्नेछौँ। अहिले हाम्रो उपस्थितिलाई स्थगित गर्दा पनि हुन्छ, हामी उपस्थिति फेरि पछि जोड्नेछौँ। हाम्रो यो उद्घाटन सत्र सकिएपछि उपस्थितिलाई फेरि हामी न्यूनता दिनेछौँ। अहिलेलाई यहाँहरूले धैर्य धारण गरिदिनका लागि म फेरि पनि अनुरोध गर्छु। र यी कार्यक्रमहरू यहाँ हामीले प्रस्तुत गरेका छौँ। हामीले यो वर्षमा अब के के कार्यक्रमहरू सञ्चालन गर्छौँ, हाम्रा लक्ष्यहरू के हुन्, हाम्रा कार्यक्रमहरू के हुन्, हामीले यहाँ प्रस्तुत गरेका छौँ। म संक्षेपमा मात्रै कार्यक्रमहरू राख्छु, सबै यो वाचन गर्न गइरहेको छैन। हामीले कार्यक्रमहरूलाई अलि स्लोगानको रूपमा यहाँ प्रस्तुत गरेका छौँ। म मेरो परिवार र छिमेक गोलबन्द गरौँ, आउनेछ परिणाम सार्थक भनेर चाहिँ भनेका छौँ। भनेको मतलब हाम्रो छरछिमेकलाई पनि यो संस्थामा आबद्ध गराउँ, गोलबन्द गराउँ भन्ने कुरा यसमा छ। र त्यसका लागि हामीले लक्ष्य तोकेका छौँ। सेयर सदस्य सङ्ख्या यो आर्थिक वर्षको अन्त्यमा 11,042 हुनेछ। बाल बचतकर्ता चाहिँ 3,580 हामीले पुर्याउने लक्ष्य निर्माण गरेका छौँ र त्यो लक्ष्य पुरा गर्नको लागि विभिन्न हामीले यहाँ नीतिहरू, हामीले कार्यक्रमहरू यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरेर अर्को हाम्रो कार्यक्रम 2 के हो त भन्दाखेरि सेयर पुँजी र बचतमा निरन्तर वृद्धि, भविष्यको सपना हो हाम्रो समृद्धि भनेर त्यो स्लोगनको रूपमा हामीले राखेका छौँ। र सेयर पुँजीको वृद्धि कसरी गर्ने, बचत कसरी हामीले वृद्धि गर्ने, त्यसका लागि हामीले लक्ष्य निर्धारण गरेका छौँ। हाम्रो यो असार मसान्तसम्ममा सेयर पुँजी 8,13,03,300 हुनेछ भने बचत हाम्रो 76,22,18,613 हामी पुर्याउनेछौँ र त्यसका लागि विभिन्न नीति र कार्यक्रमहरू हामीले यहाँ राखेका छौँ। त्यसै गरेर अर्को पुँजीको अत्याधिक सदुपयोगिता, व्यवसायमा सदस्यको संलग्नता भनेको मतलब हाम्रो जुन बचत छ त्यो बचतको परिचालन व्यवसायमा हुनुपर्छ। हाम्रा सदस्यहरू सबै व्यवसाय हुनुपर्छ। हाम्रा सदस्यहरूले हाम्रो संस्थाबाट, यो संस्थाबाट कर्जा लिएर व्यवसायमा प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र हाम्रो लक्ष्य के हो त भन्दाखेरि 75% पुँजीलाई चाहिँ व्यवसाय केन्द्रित गर्ने भनेर हामीले यहाँ लक्ष्य निर्धारण गरेका छौँ। त्यसै गरेर कम्तीमा नयाँ थप 100 जनालाई ऋण लगानी गर्छौँ हामी यो आर्थिक वर्षमा। 450 जना सदस्यहरूको व्यावसायिक स्थलगत परियोजना हेर्छौँ अनि ऋण अनुगमन गर्छौँ र 50% सदस्यहरूको नियमित किस्ता बनाउँछौँ हामी भनेर भनेका छौँ। अब त्यसका लागि थुप्रै नीति र कार्यक्रमहरू यहाँ समावेश गरेका छौँ हामीले। अब अर्को कार्यक्रम हाम्रो शिक्षा तालिम सूचना सबल र सक्षम सदस्य बनाउने हाम्रो योजना भनेर भनेका छौँ। शिक्षा तालिम र सूचना सबल, प्रतिबद्ध र सक्षम सदस्य बनाउने हाम्रो योजना भनेर भनेका छौँ। हामी सदस्यलाई निरन्तर रूपमा सहकारी शिक्षा शिविरमा सहभागी गराउँछौँ र विभिन्न किसिमका तालिमहरू पनि हामी निरन्तर रूपमा दिइराखेका हुन्छौँ। र यो वर्ष पनि हामीले सहकारी शिक्षा शिविर 24वटा सञ्चालन गर्ने लक्ष्य निर्धारण गरेका छौँ। वित्तीय साक्षरता तालिम 24वटा हामी दिनेछौँ र कर्मचारीको सेवाकालीन तालिम हामी 12वटा सञ्चालन गर्नेछौँ। बाह्य तालिम गोष्ठी 20वटा तालिम गोष्ठीमा हामी सहभागी हुनेछौँ र जनहित साक्षरता कक्षा 12वटा हामी विद्यालयमा सञ्चालन गर्नेछौँ। सदस्य सिप विकास तालिम 4वटा सञ्चालन गर्नेछौँ। हामीले तालिमको पाठ्यक्रम निर्माण गर्नेछौँ 5वटा, तालिम सामग्रीहरू बनाउनेछौँ 5वटा र क्यालेन्डर 4000 छपाई गर्नेछौँ। ब्रोसर र क्याटलग हामी 4000 छपाई गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्य पुरा गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू यहाँ तपाईँहरूको बिचमा राखेका छौँ। त्यसै गरेर अर्को कार्यक्रम भनेको हाम्रो उच्च प्रविधि र व्यवस्थापनमा हाम्रो ध्यान, छिटो छरितो र विश्वसनीय सेवा नै हाम्रो शान भनेर भनेका छौँ। प्रविधिलाई हामीले जति जोड्न सक्यौँ त्यति नै हाम्रो इज्जत सम्मान चाहिँ बढ्छ, हाम्रा सदस्यले छिटो छरितो सेवा पाउनुहुन्छ भन्ने मान्यता हाम्रो छ। अब यसका लागि पनि हामीले प्रविधिको व्यवस्थापन गर्दै जाने कुरा हाम्रा कार्यक्रमहरूमा, हाम्रा नीतिहरूमा हामीले राखेका छौँ। अर्को कार्यक्रम समय अनुकूलको भौतिक व्यवस्थापन, आवश्यकता अनुकूल जनशक्ति व्यवस्थापन भनेर राखेका छौँ। समयको परिवर्तन सँगसँगै हामीले हाम्रो भौतिक व्यवस्थापन पनि हामीले गर्नुपर्ने चाहिँ हुन्छ। विभिन्न शाखाहरू खोल्नुपर्ने हुन्छ, शाखाहरूमा चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ हुन्छ। त्यसै गरेर चाहिँ कर्मचारीको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले यहाँ राखेका छौँ। हामीले त्यसको लक्ष्य पनि यहाँ तोकेका छौँ। त्यसै गरेर त्यो लक्ष्य पुरा गर्नको लागि हामीले नीति र कार्यक्रम पनि यहाँ राखेका छौँ। र अर्को हाम्रो कार्यक्रम भनेको सदस्य सेवा, मान सम्मान र राहत, सामाजिक उत्तरदायित्व छ हाम्रो साथ भनेर चाहिँ भनेका छौँ। हामीले हाम्रा सदस्यहरूको सामाजिक सम्मान वृद्धि गर्नको लागि, मान सम्मान चाहिँ वृद्धि गर्नको लागि पनि थुप्रै कार्यक्रम हामी सञ्चालन गर्छौँ र राहतका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। र ती कार्यक्रमहरू सम्पन्न गर्नको लागि यहाँ नीति र कार्यक्रमहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरेर अर्को कार्यक्रम भनेको संस्थागत सुशासन र व्यावसायिक गुणस्तर दिगो एवं सक्षम संस्थाको आधार भनेर त्यो राखेका छौँ हामीले। संस्थालाई सुशासनमा राख्न सकिएन भने जतिसुकै ठुलो संस्था भए पनि त्यो दिगो हुन सक्दैन, त्यो चाहिँ निरन्तर रूपमा चल्न चाहिँ सक्ने अवस्था चाहिँ रहँदैन, दुर्घटना हुन्छ। त्यस कारणले गर्दाखेरि संस्थालाई सुशासनमा राख्न लागि थुप्रै हामीले कार्यविधिहरू बनाएका छौँ। अहिले पनि हामीसँग 40-42वटा कार्यविधिहरू बनेका छन् र हामी थप कार्यविधिहरू बनाउँछौँ। त्यसै गरेर व्यावसायिकतामा हामीले गुणस्तर कायम कसरी गर्ने अनि दिगो र सक्षम संस्था कसरी बनाउने भनेर हामीले केही कार्यक्रमहरू यहाँ राखेका छौँ। त्यसै गरेर हामी प्रत्येक वर्ष स्थापना दिवस मनाउँछौँ। त्यो हुनाले स्थापना दिवसको आरम्भ गौरवमय इतिहासको शुभारम्भ भनेर भनेका छौँ हामीले। स्थापना दिवसको अवसरमा पनि हामीले थुप्रै कार्यक्रमहरू मनाउँछौँ। यहाँ कार्यक्रम हामीले राखेका छौँ। ती कार्यक्रमहरूमा तपाईँ सम्पूर्ण सदस्यहरू सहभागी हुनका लागि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु। र यति कार्यक्रमहरू यहाँहरूका बिचमा मैले प्रस्ताव गरेको छु। अब यो उद्घाटन सत्रपछि यहाँहरूलाई यो कार्यक्रमहरूमा केही संशोधन गर्न मन लागेको छ अथवा अरू कार्यक्रमहरू केही थप्न मन लागेको छ भने यहाँहरूले सुझाव र सल्लाह दिनुहुनेछ र अहिले यहाँ राखेको भन्दा पनि अझ राम्रो प्रस्तावित कार्यक्रम बनाएर हामी कार्यान्वयनमा ल्याउनेछौँ। र अन्त्यमा यस संस्थाको वृद्धि विकासमा का लागि सहयोग पुर्याउनु हुने आदरणीय सम्पूर्ण शेयर सदस्यज्यूहरू, नियामक निकाय, जनप्रतिनिधि, समिति, उपसमिति, कर्मचारी र शुभेच्छुक सम्पूर्ण नागरिक समाजप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी, जय जनहितकारी।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। संस्थाको 79-80 को वार्षिक प्रतिवेदन र 80-81 को प्रस्तावित कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा सहकारी संस्थाको 79-80 को वित्तीय प्रतिवेदन र 80-81 को प्रस्तावित वार्षिक बजेट प्रस्तुत गरिदिनुको निम्ति संस्थाका कोषाध्यक्ष श्री नवराज कणेलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आदरणीय 25औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, प्रेरणादायी व्यक्तित्वहरू, शेयर सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, अन्य उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू र शुभचिन्तक महानुभावहरू, यस जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभामा कोषाध्यक्षको तर्फबाट गत अब 79-80 को आर्थिक विवरण तथा चालु अब 80-81 का लागि प्रस्तावित वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा निकै खुसी लागेको छ। आजभन्दा करिब 25 वर्ष अगाडि जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विधिवत कार्यालय खोली सुरुवात गरेकोमा आज आइपुग्दा यहाँहरूले गरेको निरन्तर माया र सहयोगको अतुलनीय योगदानको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको विश्वासले नै आज करिब 90,07,51,321 रुपियाँ कुल पुँजी बनाउन सकेका छौँ। हामी यहाँहरूको हितलाई ध्यानमा राखी आर्थिक स्थिति मजबुत पार्दै नीति नियमलाई समय अनुकूल परिमार्जन गरी शेयर सदस्यहरूको सेवा सुविधाहरू अझ विस्तार गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले मेरो कार्यकालमा संस्थामा वित्तीय सुशासन र आर्थिक सुव्यवस्था कायम गर्ने जिम्मेवारी प्राप्त भएको अनुभूति गरेको छु, जसको लागि संस्थाका आन्तरिकतर्फ आर्थिक प्रशासन कार्यविधि, कर्मचारी प्रशासन कार्यविधि तथा अन्य आवश्यक नीति तथा कार्यविधिहरूलाई समयानुकूल परिमार्जन एवं तर्जुमा गरी नीतिहरूको अधीनमा रही संस्था सञ्चालन भइरहेको छ। नेपाल सरकारको नीति अनुसार गत आर्थिक वर्ष 79-80 को लेखा परीक्षण प्रतिवेदनलाई नेपाल वित्तीय प्रतिवेदनमा नेपाल फाइनेन्सियल रिपोर्ट स्ट्यान्डर्ड NFRS को आधारमा तयार गरिएको छ। विगतमा नेपाल स्तरको लेखामानको आधारमा लेखा परीक्षण गर्दै आएकोमा वित्तीय प्रतिवेदनलाई थप गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तर अनुसार बनाउने क्रममा NFRS पद्धतिमा लेखा परीक्षण प्रतिवेदन तयार गरिएको छ।
यस वर्षबाट सुरु गरिएकाले विगतको लेखा परीक्षण प्रतिवेदनमा भन्दा यस वर्षको पुँजी तथा दायित्व, सम्पत्ति, आम्दानी र खर्चको शीर्षकहरूमा सामान्य परिमार्जन भएका छन्। यसको आधारमा गरिएको लेखा सर्वेक्षण परीक्षण र प्रस्तुत गरिएको लेखा परीक्षण प्रतिवेदनले गर्दा संस्थाको छवि र विश्वसनीयता वृद्धि हुन जानेछ। विश्व यति बेला कोरोना सङ्क्रमणको प्रभावबाट मुक्त हुने अवस्थातर्फ उन्मुख छ। आर्थिक मन्दीले सबै व्यापार व्यवसाय तथा वित्तीय क्षेत्रहरू निर्बाध रूपमा सञ्चालनमा आउन थालेका छैनन्। यद्यपि गत आर्थिक वर्षमा श्रीलङ्काको आर्थिक तथा राजनैतिक अवस्था, रसिया युक्रेन युद्ध जस्ता अन्तर्राष्ट्रिय परिवेशले देशको अर्थतन्त्र प्रतिकूल प्रभाव पर्न गयो। फलस्वरूप राज्यले आयातमा नयाँ नीति लागू गर्न समग्र व्यापार व्यवसाय त्यसको असर पर्न गयो र अर्थतन्त्रमाथि नै टीका टिप्पणी हुन थाले। वित्तीय क्षेत्र यति बेला चरम तरलताको अभावमा रहेको छ। विप्रसरण अप्रवाह तथा कमी आयातका उच्च वृद्धि, निर्यातमा कमी, सरकारी विकास खर्चमा सुधार नहुनु, देशभित्र लगानीको लागि अनुकूल वातावरण नबन्नु र पर्यटनको आगमन शून्य जस्ता कारणले अर्थतन्त्र प्रतिकूल अवस्थाबाट चलिरहेको देखिन्छ। यस्तो पृष्ठभूमिमा हामीले वार्षिक बजेट तय गरेका छौँ। वित्तीय समावेशिता मार्फत आर्थिक विकास तथा समृद्धिका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। यद्यपि ती प्रयासका बावजुद विश्व जनसङ्ख्याको ठूलो हिस्सा अझै पनि वित्तीय पहुँचभन्दा बाहिर रहेको जुन विषय गरिबी न्यूनीकरणका लागि चुनौतीको रूपमा उपस्थितको रूपमा भएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वका कुल वयस्क 18 वर्षदेखि बढी 25 वर्ष 18 वर्षभन्दा बढी उमेरका जनसङ्ख्याको करिब 40% मानिस औपचारिक वित्तीय सेवाको पहुँचभन्दा बाहिर रहेका छन्। नेपालमा विगत केही वर्षदेखि वित्तीय समावेशिताका लागि गरिएका असल अभ्यासका कारण वित्तीय पहुँचको विस्तार तथा गरिबी न्यूनीकरणमा सुधार हुँदै गएको देखिन्छ। तर कोरोनाको प्रभावका कारण यो अवस्थामा जटिलता पैदा भएको पनि तथ्याङ्क बाहिर आएको छ। यद्यपि वित्तीय पहुँचमा उल्लेखनीय प्रगति भने हुन सकेको छैन। यसै पृष्ठभूमिमा हाम्रो जस्तो सहकारी संस्थाको सान्दर्भिकता अझ बढेर गएको अनुभव हामीले गरेका छौँ। औपचारिक वित्तीय पहुँचले गरिब न्यूनीकरणमा सकारात्मक भूमिका खेल्न सक्ने सैद्धान्तिक पक्ष हो। यस मान्यताको आधारमा उल्लेखित उद्देश्यहरूमा अपेक्षित उपलब्धिहरू हासिल गर्न सहकारीको अझ सशक्त भूमिकाको खाँचो महसुस भएको छ। विगतका वर्षमा हामीले प्रस्ताव गरेका वित्तीय प्रक्षेपणहरूमध्ये धेरैले लक्ष्य हासिल गर्न सफल भएका छन्। विगतको तुलनामा संस्थाको वित्तीय संरचना सबल सक्षम हुँदै गइरहेको पृष्ठभूमिमा रहेर गत वर्ष के कति उपलब्धिहरू हासिल गर्न सकिए भन्ने बारे व्यापक छलफल र अध्ययन पश्चात संस्थाका अध्यक्षज्यूद्वारा प्रस्तुत प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमको अधीनमा रही गत आर्थिक वर्ष 79-80 को आर्थिक समीक्षा तथा चालु आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित वार्षिक बजेट श्रवण गरिदिन भई सल्लाह सुझावको अपेक्षा गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, सेयर पुँजीको अवस्था। आर्थिक वर्ष 2078-79 मा संस्थाको कुल सेयर पुँजी रु 6,61,71,200 भएकोमा आर्थिक वर्ष 2079-80 को अन्तसम्ममा रु 73,51,800 थप भई कुल सेयर पुँजी रु 7,35,23,000 रुपियाँ कायम भएको छ, जुन गत आर्थिक वर्षभन्दा यता आबमा 11% वृद्धि भए तापनि कुल सम्पत्तिको अनुपातमा हेर्दा आब 2079-80 मा कुल सम्पत्तिको 8% सेयर पुँजी कायम भएको छ। गत तुलनामा कुल सेयर पुँजी वृद्धि भए तापनि कुल सम्पत्ति वृद्धिको अनुपातमा कुल सेयर पुँजीको अवस्था कम नै भएको छ। कुल सदस्य सङ्ख्यामा सेयर सदस्य पुँजीको सहभागितालाई हेर्दा प्रति सदस्य औसत सेयर रु 7,800 रुपियाँ पुग्नुपर्नेमा 20% सदस्यहरूको मात्र उक्त सीमा पुरा गरेको पाइन्छ। हाल सदस्यले किनेको सेयर पुँजीलाई कुल सम्पत्तिको अनुपातमा सेयर पुँजीलाई बृहत रूपमा वृद्धि गर्नुपर्ने देखिन्छ। स्वीकृत विनियम नीति तथा कार्यविधिको व्यवस्था अनुरूपको न्यूनतम सेयर खरिद नगर्ने सदस्यहरूलाई सदस्य तथा सेयर नीति बमोजिमको सेयरको मापदण्ड पुरा गर्न यही सभा हलमा हार्दिक अनुरोध गर्दछु। कोष हिसाबको हिसाब। अब 78-79 मा संस्थाको कुल कोष हिसाब रु 5,23,68,693 रुपियाँ रहेकोमा अब 79-80 को अन्तमा यस संस्थाको कुल कोष हिसाब रु 5,96,59,163 रुपियाँ रहेको छ, जसमध्ये जगडा कोषमा 4,83,56,146 रुपियाँ रहेको छ भने अन्य कोषमा रु 1,13,03,017 रुपियाँ रहेको छ। कुल वित्तीय स्रोतको 6.58 हिस्सा जगडा तथा अन्य कोषको रहेको छ। बचत निक्षेपको अवस्था।
आर्थिक वर्ष 2078-79 मा यस संस्थाको कुल बचत निक्षेप रु 60,11,88,185 रुपियाँ रहेकोमा समीक्षा अवधिमा 5,97,29,000 रुपियाँ थप भई आर्थिक वर्ष 2079-80 को अन्तमा रु 65,21,85,294 रुपियाँ कायम भएको छ, जुन गत आर्थिक वर्षमा भन्दा यस आर्थिक वर्षमा 8% वृद्धि भएको छ। कुल सम्पत्तिको अनुपातमा कुल बचत निक्षेप 71.80% रहेको छ। तरलताको अवस्था अब 2078-79 को अन्तमा तरलताको रकम रु 9,06,53,574 रुपियाँ रहेकोमा अब 2079-80 को अन्तमा तरलता रकम रु 19,61,18,908 रुपियाँ रहेको छ, जुन कुल सम्पत्तिको अनुपात हेर्दा रु अब 78-79 मा 12.39% तरलता रहेकोमा अब 2079-80 मा 21.62% कायम रहेको छ भने कुल बचतको अनुपातमा अब 78-79 मा 15% रहेकोमा अब 79-80 मा 30% कायम भएको छ। वित्तीय लगानीको अवस्था संस्था आबद्ध रहेको राष्ट्रिय सहकारी बैंक लिमिटेडमा रु 44 लाख, नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा रु 12,57,400, कर्णाली प्रदेश बचत तथा ऋण सहकारी लिमिटेडमा रु 50,000, सुर्खेत जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडमा 15,000, सुर्खेत जिल्ला सहकारी सङ्घ लिमिटेडमा रु 3,000 गरी कुल सेयर लगानी 57,25,400 रुपियाँ रहेको छ, जुन कुल सम्पत्तिको अनुपात हेर्दा अब 2078-79 मा रु 0.72% रहेकोमा अब 2079-80 मा 0.63% रहेको छ। ऋण लगानीको अवस्था अब 2078-79 को अन्तमा रु 60,68,17,467 रुपियाँ उठ्न बाँकी ऋण रहेकोमा अब 2079-80 मा रु 7,26,08,608 रुपियाँ वृद्धि भई रु 67,70,86,075 रुपियाँ बाँकी रहेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 10%ले वृद्धि भएको छ। कुल सम्पत्तिको अनुपातमा कुल ऋण लगानीको अनुपात 74.65% कायम भएको छ। स्थिर सम्पत्तिको अवस्था अब 2079-80 को अन्तमा स्थिर सम्पत्ति अन्तर्गत कुल 2,42,28,906 रुपियाँ रहेकोमा अब 2079-80 को अन्तमा जग्गा रु 1,10,13,235, भवन रु 1,11,79,015 रुपियाँ, फर्निचर तथा फिक्चर्स 70,05,185 रुपियाँ, कार्यालय उपकरण 13,31,470 रुपियाँ, अन्य सम्पत्तिहरू 1 रुपियाँ र अदृश्य सम्पत्ति वेबसाइट सफ्टवेयर रु 51,820 रुपियाँ गरी कुल रु 2,42,80,726 रुपियाँ बाँकी रहेको छ, जुन कुल सम्पत्तिको अनुपातमा 2.68% रहेको छ। कुल सम्पत्तिको अवस्था आर्थिक वर्ष 2078-79 मा कुल सम्पत्ति वार्षिक सम्पत्ति रु 73,11,64,613 रुपियाँ रहेकोमा अब 2079-80 मा रु 17,58,86,708 रुपियाँ वृद्धि भई रु 90,07,51,321 रुपियाँ कायम भएको छ। यसरी यस अवधिमा कुल सम्पत्तिको वृद्धि दर 24% कायम भएको छ। आदरणीय सेयर सदस्यहरू, अब 2079-80 को प्रस्तावित आय व्यय विवरणको अवस्था पेश गर्ने अनुमति चाहन्छु। आदरणीय सेयर सदस्यहरू, अब आम्दानी र खर्चको अवस्था। ऋण लगानीबाट कुल ऋण लगानी तथा वित्तीय संस्थाबाट प्राप्त ब्याज आम्दानी रु 10,38,50,863 प्राप्त भएको छ भने अन्य आम्दानी रु 52,11,364 गरी कुल 10,90,62,127 रुपियाँ रहेको छ। यसै गरी खर्चतर्फ सबैभन्दा बढी सदस्यको बचतमा ब्याज भुक्तानी रु 6,66,57,089 रुपियाँ खर्च भएको छ। यसै गरी कर्मचारीहरूको तलब भत्ता बापत रु 1,11,79,737 रुपियाँ, अन्य सञ्चालन खर्च 1,88,00,608 रुपियाँ, स्थिर सम्पत्ति राजकट्टी 16,79,047 रुपियाँ र ऋण जोखिम कोष खर्च रु 48,07,982 रुपियाँ व्यवस्था गरिएको छ। विभिन्न शीर्षकमा गरी आब 2079-80 को कुल खर्च रु 9,51,39,690 रुपियाँ भएको छ। उक्त आम्दानी र खर्चको स्तर अन्तरबाट रु 1,39,22,437 रुपियाँ खुद बचत भएको छ। अन्य कोषको खर्च तथा कोष स्थानान्तरणको अवस्था। अब 2079-80 को संस्थाको सेयर लाभांश रु 43,08,612 रुपियाँ सदस्यलाई वितरण गरिएको छ भने रु 1,79,370 रुपियाँ जगेडा कोषमा स्थानान्तरण गरिएको छ। यस्तै गरी संरक्षण पुँजी फिर्ता कोष रु 18,51,333 रुपियाँ सदस्यलाई वितरण गरिएको छ भने रु 69,08,087 रुपियाँ जगेडा कोषमा स्थानान्तरण गरिएको छ। यसै गरी कर्मचारी बोनस कोषबाट 7,37,088 रुपियाँ कर्मचारीहरूलाई वितरण गरिएको छ। यसै गरी सहकारी शिक्षा कोष 3,70,372 रुपियाँ सहकारी सम्बन्धित तालिममा खर्च गरिएको छ भने 5,290 रुपियाँ जगेडा कोषमा स्थानान्तरण गरिएको छ।
यसैगरी स्थिरीकरण कोष रु 3,75,662 रुपियाँ नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ लिमिटेडको सञ्चालनमा ल्याएको स्थिरीकरण कोषमा जम्मा गरिएको छ। सहकारी विकास कोष रु 3,75,662 रुपियाँ, घाटापूर्ति कोष रु 3,75,662 रुपियाँ, सामुदायिक विकास कोष रु 3,75,662 रुपियाँ र अन्य जोखिम कोष रु 3,75,662 रुपियाँ जगडा कोषमा स्थानान्तरण गरिएको छ। संस्थाको राजस्व योगदान अवस्था। यस संस्थाले गत आर्थिक वर्षमा रु 46,60,373 रुपियाँ करमा राजस्वमा योगदान पुर्याएको बेहोरा आदरणीय शेयर सदस्य महानुभावहरूमा जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म यस संस्थाको आब 80/81 का लागि प्रस्तावित वार्षिक बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081 को वार्षिक बजेट तयार गर्दा वार्षिक नीति तथा कार्यक्रमको अधीनमा रही रणनीतिक योजना, वित्तीय स्रोत, जनशक्ति, सदस्यहरूको प्रकृति र आवश्यकता देखाएको समग्र आर्थिक नीति, नेपाल सरकारको तय गरेको आर्थिक वर्ष 2080-81 को बजेट र राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति, सहकारी विभागले जारी गरेको निर्देशन, आर्थिक सङ्कटको कारण सदस्यमा परेको प्रभाव, चालु आर्थिक वर्षमा संशोधित परिलक्ष्य, साधारण सभाका निर्णय, सञ्चालक समितिको निर्देशन समेतलाई ध्यानमा राखी सदस्य सेवालाई केन्द्रबिन्दुमा राखेर तयार गरिएको छ। यस बजेटको कार्यान्वयनबाट सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा उल्लेख्य मद्दत पुग्ने अपेक्षा गरिएको छ। बजेट निर्माण गर्दा न्यूनतम निम्न आधारहरूलाई आधार बनाइएको छ। वार्षिक नीति तथा कार्यक्रम, जनहितकारी साकोषको हाल सञ्चालनमा रहेको केन्द्रीय कार्यालय तथा 2वटा सेवा केन्द्र र थप हुने 3वटा सेवा केन्द्रहरू तथा 3वटा सङ्कलन केन्द्रको कारोबारको स्थिति, सम्भावित सदस्य वृद्धिको अवस्था, जनहितकारी साकोषको रणनीतिक व्यावसायिक योजना, सदस्यहरू आय स्रोत वृद्धि हुने सम्भावना र संस्थाप्रतिको विश्वसनीयता, जनहितकारी सहकारी साकोषको साधारण सभाले गरेका निर्णय निर्देशन, नियामक निकायबाट निर्देशन गरे सहकारी ऐन तथा अन्य विभिन्न ऐन बमोजिमका व्यवस्थाहरू, देशमा राजनीतिक स्थिरता, समग्र आर्थिक क्रियाकलापमा पर्ने प्रभाव, स्थानीय प्रदेश तथा सङ्घीय सरकारबाट प्रस्तुत बजेट तथा कार्यक्रमले पर्ने प्रभाव, हाल संस्थामा कार्यरत जनशक्तिको कार्यकुशलता र आत्मविश्वास, संस्थाको विनियम नीति तथा कार्यविधिहरू, सञ्चालक समिति र उपसमितिको अनुभव र क्षमता, संस्थासँग सरकारी क्षेत्र निकायहरूसँगको सम्बन्ध, आर्थिक सङ्कटले सदस्यलाई पारेको प्रभाव, यी आधारहरूमा रहेर बजेट आगामी वर्षको बजेटलाई निर्माण गरिएको छ। बजेटका उद्देश्यहरू, हामीले निर्माण गरेको आगामी वर्षका बजेटका प्रमुख उद्देश्यहरू निम्न बमोजिम रहेका छन्। संस्थाको वार्षिक नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, छिटो छरितो र विश्वसनीय सहज सेवाको लागि संस्थालाई प्रविधि मैत्री बनाउने, आन्तरिक तालिम गोष्ठी, अध्ययन भ्रमण, बाह्य कार्यक्रमहरूमा सहभागी बनाई समिति उपसमितिको क्षमता विकास र प्रतिबद्धता वृद्धि गर्ने, विभिन्न प्रोत्साहनका कार्यक्रमबाट सेयर र बचतमा वृद्धि गरी आन्तरिक पुँजीलाई बलियो बनाउने, संस्थाको प्रशासनिक तथा व्यावसायिक व्यवस्थापनलाई मितव्ययी बनाउने, विभिन्न कार्यक्रमहरूबाट सदस्यहरूको संस्थागत तथा व्यावसायिक क्षमता विकास गर्ने, सेवा केन्द्र तथा सङ्कलन केन्द्र थप गरी सदस्यको संस्थामा सहज पहुँच वृद्धि गर्ने, सहकारी संस्थाहरू बीच एकीकरण गरी सेवाको गुणस्तर र परिणाममा वृद्धि गर्ने। बजेटका प्राथमिकता, हाम्रो आगामी वर्ष 80-81 को बजेटले निम्न विषयलाई प्राथमिकता रूपमा राखेको बेहोरा आदरणीय शेयर सदस्यको बीचमा राख्न चाहन्छु। पुँजी स्रोतको वृद्धि र जोखिम रहित परिचालन, सदस्यको व्यावसायिक क्षमता विकास र आवश्यक पुँजीको परिपूर्ति, नीति विधि प्रविधिको समुचित व्यवस्थापन, आन्तरिक जनशक्तिको क्षमता विकास, प्रभावकारी परिचालन, समिति र उपसमितिको क्षमता जवाफदेहिता वृद्धि, संस्थाीकरण व्यवस्थापन प्रवर्धन, आर्थिक सङ्कटको प्रभाव न्यूनीकरण सहयोग, रोजगारी प्रबन्धन र सहयोग। बजेट कार्यान्वयनका रणनीतिहरू, यो जुन हाम्रो बजेट छ 80-81 को, यसलाई कार्यान्वयनको लागि महत्त्वपूर्ण रणनीतिहरू हामीले यहाँ प्रस्तुत गर्न चाहन्छु। संस्थागत पुँजी वृद्धि गर्दै जाने र सहकारी पुँजीको आधार मजबुत बनाउने, समय सापेक्ष नवीनतम प्रविधिमा आधारित सेवाहरूको विकास गर्दै जाने, धन सिर्जना गर्ने बचतका नयाँ क्षेत्रहरू विस्तार तथा बचत परिचालनमा जोड दिने, बचत र ऋणको विविधीकरण गर्दै न्यून दरका बचत सङ्कलन गर्दै जाने र सस्तो एवं सुरक्षित लगानी गर्ने वातावरण तयार गर्ने, यी हाम्रा विविध बजेटका आधारहरू, क्षेत्रहरू, उद्देश्यहरूको आधारमा हामीले आगामी वर्षको लागि रु 1,01,62,91,484 रुपियाँको बजेट यो 25औँ साधारण सभामा प्रस्तुत गरिएको छ। यसका विविध शीर्षकहरू, यसका आम्दानीका स्रोतहरू, खर्चका क्षेत्रहरू सम्पूर्ण कुरा यो प्रतिवेदनमा प्रस्तुत गरिएको छ। आदरणीय सेयर सदस्यहरूले यसलाई अध्ययन गरेर यो सभामा आफ्ना सुझावहरू राखिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै यो प्रतिवेदनलाई म अलि छोटो रूपमा तपाईहरुको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसैगरी तपाईहरुको अन्तमा तपाईहरुको बीचमा आदरणीय सेयर सदस्यहरू यहाँहरूले प्रदान गर्नुभएको अमूल्य विश्वासका साथ वर्तमान सञ्चालक समिति लगायत मलाई प्रदान गर्नुभएको जिम्मेवारी आफ्नो क्षमता, सिप, समय र अनुभवको आधारमा रही समग्र कामहरू यस अवधिमा सम्पादन गर्ने प्रयास गरेको छु। प्रस्तुत गरिएको वित्तीय विवरणलाई सारभूत रूपमा यथार्थको नजिक ल्याउनको लागि तपाईँ सम्पूर्ण सेयर सदस्यहरूको अतुलनीय योगदान रहने कुरा अनुरोध गर्न चाहन्छु। तपाईहरूको धेरैभन्दा धेरै यस संस्थासँग अर्थपूर्ण वित्तीय सहयात्रा भएमा मात्र यी आँकडाहरूको उपलब्धि हामी सामु आउने कुरामा दुईमत नहुन सक्छ। तसर्थ प्रस्तुत गरिएको वित्तीय विवरण र मेरो अपेक्षा भनेको तपाईँ सबैको संस्थामा अर्थपूर्ण सहभागिता हो भन्ने मलाई लागेको छ। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै आगामी आब 2080-81 को लागि 1761 सेयर सदस्य थप गरी विभिन्न स्रोतहरूबाट रु 12,92,01,258 रुपियाँ आम्दानी गरी रु 11,35,30,677 रुपियाँ खर्च गरी बाँकी रु 1,56,70,282 रुपियाँ नाफा गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अन्तमा लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश दत्त भट्टले प्रस्तुत आब 79-80 को लेखा परीक्षण प्रतिवेदन चालु आब 2080-81 को अनुमानित बजेट वार्षिक विवरण पारित गरिदिनु हुन यस सम्माननीय सभामा प्रस्तुत गर्दै आइरहेको शुभ दीपावलीमा सम्पूर्ण सेयर सदस्यहरूको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरूको बीचबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी, जय जनहितकारी।
धन्यवाद कोषाध्यक्षज्यू। आर्थिक वर्ष 79-80 को वित्तीय विवरण र 80-81 को प्रस्तावित वार्षिक बजेट प्रस्तुतिको लागि। अब शुभकामना मन्तव्यको क्रमलाई म अगाडि जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको निम्ति आजका अतिथि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष श्री दण्डबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्छु।
विशेषतः यो सहकारी जनहित सहकारी एउटा आफ्नै नामले परिचित सहकारी हो, जसले साँच्चै नै सोचेको जस्तो नियमअनुसार चलेको, यसले विभिन्न आफ्ना चाहिँ नियमहरू कानुनहरूलाई चाहिँ त्यो एउटा परिधिभित्र रहेर चलेको, सेयरधनीका निम्ति हितका निम्ति काम गर्ने सहकारीको रूपमा चिनिएको यो एउटा असल र राम्रो सहकारी हो। हामीले यसलाई त्यसरी चिनेका छौँ। वास्तवमा आज हामीले सुनिरहेका छौँ विभिन्न कोणबाट आज आर्थिक मन्दीका कुराहरू पनि भइरहेका छन्। हामी आर्थिक मन्दीको चपेटामा या त चाहिँ आर्थिक अवस्थाबाट कमजोर हुँदै गइरहेको महसुस भइरहेका बेला यो देशमा जुन राष्ट्रिय ब्याङ्कहरू, जुन प्रशस्त ब्याङ्कहरूले जनतासँग हातम्यालो गर्दै जनतासँग तल तल काम गर्दै जानुपर्ने अवस्थामा आज यो आर्थिक अवस्थासँग ब्याङ्कको कारोबारसँग जनता टाढिएको अवस्था छ। तर यसको लागि आज यस्ता यस्ता सहकारीहरूले महत्त्वपूर्ण र उल्लेखनीय काम गरेर आज सामान्य जनजीविका लगायत यो विभिन्न कामहरूबाट, सिपहरूबाट, विभिन्न तालिमहरूबाट सहकारीले चेतना जगाउनका साथै आर्थिक रूपमा सहयोग गरेको छ। यो सहकारी आज प्रदेशकै रूपमा हुन त मलाई कहाँ एउटा कुरा भन्न के मन लाग्छ भन्दाखेरि कतिपय सहकारीहरूको बिजोग छ। यो सहकारीहरूले साँच्चै लुटपाटै गरेर किन गएका होलान् भन्ने पनि लाग्छ होला, मलाई पनि लाग्छ त्यस्तो। तर यो अनुगमनको पाटो पनि कमजोरै मैले देख्छु। यसको फेरि अनुगमनको कुरा के रहेछ भने विभिन्न ठाउँमा यसको अनुगमन चाहिँ बाजिएको देखिन्छ। आफ्ना वडामा भइरहेको सहकारीलाई वडाले नै अनुगमन गर्न त मिल्छ, तर त्यसका नियमका हिसाबले त्यो कुन स्तरको सहकारी छ त्यसलाई प्रदेश या केन्द्रकोले अनुगमन गर्ने हो, त्यस्तो कानुनको पनि दुविधा रहेको छ, एउटा त्यस्तो परिस्थिति छ। आज विभिन्न सहकारीहरूले यो सहकारी सेयर धनीको सानो सानो सङ्कलन गरेको पैसाले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो सेवा सुविधाको रूपमा पनि प्रयोग गरेको देखिन्छ। तर यो सहकारी, यो जनहित सहकारी साँच्चै नै नियमअनुसार चलेको र यसले वास्तवमा चाहिँ सम्पूर्ण सेयर धनीहरूलाई ओगट्न सक्ने राम्रो सहकारीको रूपमा रहेको छ। यसका प्रतिवेदनहरू हामीलाई सुनाउनु भयो, हामीले सुन्यौँ। साँच्चै नै यसको उज्जवल भविष्य होस् र 26औं साधारण सभामा जाँदा यसको धेरै धेरै प्रगति भएको देख्न पाऊँ। यो ब्याङ्कका रूपमा स्थापित हुन सकोस्, गरिब गरिबलाई चाहिँ कारोबार गर्न सकोस्, हरेकका रोजीरोटीमा यसले सहयोग गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, जय सहकारी।
धन्यवाद वडा नम्बर 16 का वडा अध्यक्षज्यू। अब छोटो मन्तव्यकै निम्ति म फेरि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री खिमलाल देवकोटाजीलाई अनुरोध गर्छु।
श्रद्धेय सभाका सभाध्यक्षज्यू, जनहितकारी सहकारी संस्थाको 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथि माननीय मन्त्री भीमप्रसाद शर्माज्यू र मञ्चमा आसीन श्रद्धेय अतिथिज्यूहरू र सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहनुभएका पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थित रहनुभएका आदरणीय सेयर सदस्य महानुभावहरूमा म वीरेन्द्रनगर 11 का तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीले गरेका काम र यसका सुशासनका पक्षहरूको विषयमा र यसको आर्थिक सुधार र वित्तीय प्रगतिका बारेमा कोषाध्यक्षले प्रस्तुत गर्नुभएको र यसको नीति तथा कार्यक्रम, यसले लिएका लक्ष्य र उद्देश्यहरूका बारेमा श्रद्धेय अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनले प्रश्न पारेको छ र यसलाई समृद्ध गराउन तहगत अनुसारका पहलहरू हुनुपर्ने र वीरेन्द्रनगरभित्र स्थापित रहेको यो जनहितकारी सहकारी संस्था नेपालकै नमुना रूपमा अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारका पक्षबाट सहकारीलाई कसरी अगाडि बढाउन सकिन्छ र विश्वसनीय आधार तयार गर्न सकिन्छ र जनताको पैसा कसरी डुब्न दिनु हुँदैन भन्ने नीति तथा कार्यक्रममा सहकारीले मात्रै अवलम्बन गरेर नहुने क्षेत्र देखिन्छ। तथापि यस्तो अवस्थामा पनि सहकारीले आफूलाई मजबुत बनाउँदै जनताको विश्वास जुन बटुलिरहेको छ, यसका निम्ति पनि म यो 25औं वार्षिक साधारण सभामा जनहितकारी साकोस परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूले जुन जनताका बीचमा विश्वास र भरोसालाई उजागर गर्दै सबैको मन जित्न सफल हुनुभएको छ, आगामी दिनमा यो सहकारी संस्था नेपालको प्रथम सहकारी संस्था बन्ने गरी अगाडि बढोस् र यसका पाइलाहरू सोहीतर्फ उन्मुख भएको महसुस गरेको छु, पाएको छु। र तथापि तपाईँ सबैले यसलाई जुन विश्वास र भरोसा गर्नुभएको छ, आगामी दिनमा पनि त्यो विश्वास र भरोसालाई टुट्न नदिइकन सञ्चालक समितिले पनि यसका हरेक सेयर सदस्यका हिसाब किताबलाई जुन पारदर्शी तरिकाले अगाडि लग्दै जानुभएको छ, जुन एउटा इज्जत मान प्रतिष्ठा कमाउँदै अगाडि बढ्नुभएको छ, यसलाई अझ उच्च सम्मानका साथ, उच्च व्यवस्थापनका साथ र एकदम उच्च सुशासनको पक्षलाई समृद्ध बनाउँदै अगाडि लग्ने प्रगति बढोस्, आँट साहस अगाडि बढोस्। अहिले भएको झन्डै 9000 समथिङ कति सेयर सदस्य सङ्ख्या हुनुहुन्छ, यसबाट बढेर अझ बढी होस् र यसको प्रगति अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वीरेन्द्रनगर 11 को इकाइ 2 लाई जुन साधारण सभाको प्रारम्भिक तयारी गर्नुभएको छ र यसमा यो हाम्रो क्षेत्रमा धुलो धुवाँ बढी पनि छ, यो क्षेत्रमा तपाईँहरूले गरेका प्रगति कार्यहरूलाई आगामी दिनमा हाम्रो वडा वीरेन्द्रनगर 11 र यो सहकारी संस्थाका बीचमा समन्वयकारी भूमिका गरेर सहकारी र सेयर सदस्यहरूको बीचमा कस्तो सम्बन्ध हुनुपर्छ र सरकार र सेयर सहकारीका सदस्यहरूको बीचको सम्बन्ध कस्तो हुनुपर्छ र हामीले कुन विषयमा बढी जानकार हुनुपर्छ भन्ने कुराको साक्षात्कार गराउने र सहकारी शिक्षालाई व्यवस्थित बनाउँदा यिनी कुराहरूलाई पनि जोडेर प्रशिक्षण दिने कुरा अगाडि बढाइयोस् भन्ने म सबै सहकारीका तर्फबाट पनि म निवेदन गर्छु। म हरेक सहकारी संस्थामा बोल्ने कुरालाई पनि विशेष प्राथमिकताका साथ यसलाई अगाडि सार्ने गरेको छु। यहाँहरूले गरेका प्रगति, वित्तीय प्रगतिका बारेमा सुनियो।
प्रतिवेदन अत्यन्तै गहन अध्ययनका साथ ल्याइएको छ र सोही अनुसार यहाँहरूका काम पनि अगाडि बढेका छन्। यो कार्यक्रमलाई जति लामो भन्दा पनि विषयगत रूपले टुङ्ग्याउने, जुन साधारण सभालाई सुसम्पन्न गर्ने आँटका साथ अगाडि बढ्नु भएको छ, यसलाई यसमा बढोस् र आगामी बन्ने कार्य समिति पनि सबैका बीचबाट सर्वसम्मत र सुदृढ भएर अगाडि बढोस्, सर्वमान्य तरिकाले अगाडि बढोस् र यो संस्थाको उन्नत प्रगतिका कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद वडा नम्बर 11 का वडा अध्यक्षज्यू। अब मन्तव्यकै क्रममा म अगाडि जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनको निम्ति आजका अतिथि प्रदेश सभाका पूर्व सदस्य श्री पद्मा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनहितकारीको 25औं साधारण सभाका सभा अध्यक्षज्यू, यसैगरी यस साधारण सभाका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रीज्यू र ड्यासमा आसन ग्रहण गर्नुभएका विशिष्ट अतिथि महानुभावहरू र यो 25औं साधारण सभामा उपस्थित हुनुहुने सञ्चालक समिति, यस सेवा केन्द्रका सम्पूर्ण कर्मचारी र यो साधारण सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न आउनुहुने सम्पूर्ण शेर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो सहकारीको शेर सदस्यको नाताले पनि र एउटा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको नाताले यहाँहरूलाई मैले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी आज यो जनहितकारी सहकारीको 25औं साधारण सभा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज 25औं वसन्त पार गर्दै गर्दा र स्थापना कालदेखि हालसम्म यस सहकारीले गरेका विभिन्न कार्यहरूले आज यो फक्रिँदै र फुल्दै यहाँसम्म 25औं वसन्तमा आइपुग्दा र विभिन्न चुनौतीहरूलाई सामूहिक रूपले समाधान गर्दै र अगाडि बढ्दै गर्दा आज यो अवस्थामा हामीले देख्न पाउँदा र मलाई पनि लागेको छ र यहाँ उपस्थित शेर सदस्यहरूलाई पनि लागेको होला र यो सहकारीले धेरैभन्दा धेरै सहकारीका सदस्यज्यूहरूको मन जित्न सफल भएको छ, सहकारीको शेर सदस्यसँग उत्तरदायित्व भएको छ भन्ने कुरा यस साधारण सभाले देखाउँछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसै गरी हामी सहकारी एउटा चाहिँ नितान्त रूपमा पवित्र उद्देश्य लिएर जुन सहकारीहरू गठन भए र सहकारी गठन पश्चात र हामीले हाम्रा ती गाउँघरमा रहेका साना साना किसानहरू, ती गाउँघरमा रहेका एकदमै ब्याङ्क वित्तीय संस्थासँग पहुँच नराख्ने निमुखा गरिब सबै किसानहरूलाई एउटा ब्याङ्किङ वित्तीय कारोबारमा सहयोग टेवा पुर्याउने जुन एउटा घर घरमा सहकारी, जसरी गाउँ गाउँमा सहकारी भन्ने एउटा नाराका साथ अगाडि बढ्यो र त्यो सहकारीको मर्म अनुसार जनहितकारी सहकारीले जुन अभियानका रूपमा आज सुर्खेत जिल्लामा विशेष गरी वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा धेरैभन्दा धेरै सेवा दिएको हामीले दिइरहेका छौँ, विभिन्न इकाइ मार्फत सेवा दिइरहेको छ। र त्यसमा पनि मलाई आज गर्वको अनुभूति के भएको छ भने 9000 आज सदस्यता, शेर सदस्यता भइरहँदा आज 5000 महिला शेर सदस्यता, महिलाको सङ्ख्या हेर्दा पनि, आज साधारण सभाको त्यो उपस्थिति हेर्दा पनि महिलाहरूको यो सहकारीप्रतिको माया, यो सहकारीप्रतिको चाहिँ तपाईँहरूको जुन खालको लगावले यो सहकारीलाई अझ अगाडि बढाउने एउटा प्रेरणाको स्रोत हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आज हामी महिलाहरूले जहाँ वित्तीय सञ्चालन गर्ने कुरा, जहाँ अर्थतन्त्रलाई व्यवस्थापन गर्ने कुरा, जहाँ आर्थिक कुरामा चाहिँ महिलाको पहुँच हुने कुरामा आज यो सहकारीले पक्कै पनि केही न केही महिलाहरूमा सुविधा दिएकै कारणले, केही न केही आज महिलाहरूलाई शिक्षित गरेकै कारणले, आज केही न केही महिलाहरूको क्षमतामा वृद्धि भएकै कारणले आज यो महिलाको उपस्थिति जबरजस्त रूपमा पुरुषभन्दा पनि अझ माथि रहेको छ भन्ने कुरा हामी यो प्रतिवेदनमा देख्न पाउँछौँ। त्यस कारणले पनि मैले हालसम्म सञ्चालन भएका विभिन्न साधारण सभाले निर्वाचित भएका सञ्चालक समितिलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो संस्थालाई यहाँसम्म पुर्याउने तपाईहरुको जुन एउटा कठोर रूपमा चाहिँ तपाईहरुको लगनशीलता, इमान्दारिता, जवाबदेहितालाई तपाईहरुले जसरी पछ्याउँदै लैजानुभयो, त्यस कारणले आज यो सफलतामा पुग्न अगाडि पुगेको कुरा हामीले देख्न पाइरहेका छौँ। र यो सँगसँगै सम्पूर्ण यो संस्थालाई हाँक्ने कर्मचारी टिम छ, त्यो टिमले पनि एउटा आफ्नो सञ्चालक समितिले बनाएका विभिन्न वार्षिक कार्यक्रमलाई कुशलतापूर्वक निर्वाह गरेका कारणले आज दिन प्रतिदिन जनहितकारी सहकारीले अगाडि आफ्नो चाहिँ बाटोलाई जबरजस्त रूपमा अगाडि बढाइरहेको छ। त्यो तपाई हामी सबैको एउटा सहयोग, तपाई हामी सबैको एउटा सरसल्लाह, तपाई हामी सबैको एउटा मेहनतले पनि यहाँ पुगेको भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसै गरी मैले यो साधारण सभामा धेरै मन्तव्यलाई मैले आफ्नो मन्तव्य लामो नगराइकन मैले के भन्न चाहन्छु भने सुझावको रूपमा हामी सबै शेयर सदस्य, म यहाँ अगाडि बस्ने अतिथि पनि शेयर सदस्य, तपाईहरू पनि शेयर सदस्य, तर हामीले वर्ष दिनको एक दिन सहकारीले हामीलाई साधारण सभामा बोलाउँछ र हामी साधारण सभामा आइसकेपछि अझ यो सहकारीलाई योभन्दा अझ उत्कृष्ट गराउन, योभन्दा अझ ती साना साना सहकारीको स पनि नथाहा भएका ती दूरदराजमा रहेका किसानलाई सहकारी पुर्याउनका लागि अझ के छ त्यस्तो खालको प्लान, के छ त्यस्तो खालको हामीले दिन सक्ने सल्लाह सुझाव। र हामी अन्तिम समय समय बसेर बन्द सत्रमा हाम्रा शब्द शब्दका सुझावहरूले फेरि पनि अर्को साधारण सभामा यो जनहितकारीको नयाँ कार्यदिशाका साथ अगाडि बढ्ने हुन्छ। त्यस कारणले गर्दा हामी एक दिनको कुरालाई हामीले समय लिएर आउँदा धैर्य गरेर हाम्रा सुझावहरू राख्नुपर्छ र उपस्थितिले हेर्दा महिलाका विभिन्न कार्यक्रमहरू, महिलाका विभिन्न आयमूलक कार्यक्रमहरू, महिलाका विभिन्न बिजनेस प्लानहरू यही मार्फत यही बन्द सत्र मात्र अब यसरी जाँदा अझ धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई हामीले यो सहकारीमा ल्याउन सक्छौँ भन्ने कुरा पनि हामी यो बन्द सत्रमा राख्नुपर्छ, सुझावहरू दिनुपर्छ भन्ने कुरा यहाँ उपस्थित भएका सम्पूर्ण महिला दिदीबहिनीहरूले राख्नुहुनेछ भन्ने कुरा पनि मैले अपेक्षा लिएको छु। र अन्तमा मैले यहाँ सहकारीको जुन मूल्य र मान्यता छ, सहकारीको हाम्रो जुन सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार मैले यहाँ हेर्दै गर्दा मैले सञ्चालक समितिको अध्यक्षलाई पनि सोध्दै गर्दा एकदमै धेरै सहकारीहरू अहिले पछिल्लो समयमा सहकारीको नाममा विभिन्न बाहिरबाट पनि आएर सहकारी खोल्ने र यहीँबाट पनि आएर सहकारी खोल्ने, तर ती सहकारीले धेरै दुःख मेहनत गरेर कमाएको पैसा जम्मा गरेको बचतहरू अहिले सबै कहाँ छ भन्ने कुरा त्यो किसानलाई थाहा छैन। आज कहाँ खोज्न जाने भन्दा जिल्ला प्रहरी कार्यालय, आज कहाँ खोज्न जाने भन्दा जिल्ला अदालत, आज कहाँ खोज्न जाने भन्दा ऊ सञ्चालक समिति कहाँ छ त्यहाँ। त्यो खालको दुःख कष्ट हाम्रा किसानहरूले भोगिरहेका छन्। र मैले एउटा सुझाव यो सहकारीलाई के भन्न चाहन्छु भने तपाईहरूको जुन स्पिड छ, जुन तरिकाले अगाडि बढिरहेको छ, साना साना गाउँमा रहेका सहकारीलाई अझै समन्वय गर्नुहोस्, अझै एकताबद्ध गर्नुहोस् र धेरै सहकारी खोल्न भन्दा सहकारी मर्ज गरेर विशाल सहकारी सबैलाई एउटै मालामा हामीले गाँच्दै अगाडि लैजाउँ र पुँजीको हिसाबले पनि हामी सबै शेयर सदस्यहरूलाई आवश्यकता परेको बेला हामीले सबै कारोबार चलाउन सक्ने। आज ब्याङ्कमा हामीले जाँदा मैले एउटा कुरा गर्नै पर्ने छ यहाँ आज धेरै हाम्रो उपस्थितिमा आज ब्याङ्क तपाईँ हामीका लागि भएका छैनन्। आज ब्याङ्क वित्तीय जुन खालका चाहिँ सरकारीदेखि लिएर गैर सरकारी ब्याङ्कहरू छन्, जसले धेरै सम्पत्ति छ, जसले ठुलो व्यवसाय गरेको छ, जसले करोडौँ व्यवसाय गर्छ, उसैका लागि ब्याङ्क भएका छन्। आज किसानको लागि ब्याङ्क भएको छैन। आज उत्पादन गर्ने किसानहरूको ठाउँमा ब्याङ्क पुग्न सकेको छैन। त्यस कारणले आज किसान र उत्पादन गर्ने ती गरिब किसानहरूका लागि सहकारी भएको छ। यो कुरालाई सहकारीले एकदमै बुझ्नेछ र गाउँ गाउँमा एकदमै टोल टोलमा सहकारीको अभियानलाई पुर्याउनेछ भन्दै मैले पुनः फेरि आदरणीय सम्पूर्ण शेयर सदस्यहरू, आजका तपाईहरू यो साधारण सभाका आज तपाईहरू एकदम विशिष्ट पावर व्यक्तित्व हुनुहुन्छ। तपाईहरूले आज यो साधारण सभालाई सम्पन्न पार्न तपाईहरूका महत्त्वपूर्ण सुझाव यो साधारण सभामा दिनुपर्नेछ।
त्यस कारणले तपाईहरुलाई मैले यहाँ उपस्थितिसँगै हामी हाजिर गरेर जाने कुरालाई भन्दा पनि तपाईहरुको उपस्थिति बन्द सत्रसम्म रहनुपर्छ भन्ने कुरा पनि सुझावका रूपमा राख्दै र यो फेरि पनि 25औं साधारण सभा यहाँ हामी उपस्थित हुँदै गर्दा हामीले मन्त्रीलाई पनि यहाँ पाएका छौँ र कर्णाली प्रदेश सरकार हाम्रो घर आँगनमै छ, हामी राजधानीमै बसिरहेका छौँ। त्यसका लागि पनि हाम्रो सरकार नजिक भएका कारणले पनि किसानका कुरा, सहकारीका कुरा हाम्रो सरकारले पनि नजिकसँग सुन्नेछ भन्ने कुरा राख्दै फेरि पनि 25औं साधारण सभाको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पूर्व सांसद पद्मा खड्काज्यू। जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनुको निम्ति माननीय भूमि व्यवस्था कृषि सहकारिता तथा गरिबी निवारण मन्त्री एवं आजका प्रमुख अतिथि श्रद्धेय भीम प्रकाश शर्माज्यूलाई म हार्दिक अनुरोध गर्छु।
जनहितकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरेन्द्रनगरको 25औं साधारण सभाका अध्यक्ष तथा यस सहकारीका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित रहनुभएका पूर्व प्रदेश सभा सदस्यज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, सचिवालयका साथीहरू, सञ्चालक समितिका साथीहरू र यो शेरधनी तपाईहरू सबै दिदीबहिनी दाजुभाइ उहाँमा प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार। सर्वप्रथम त यो सहकारीले अत्यन्त मेहनतका साथ सफलतापूर्वक 25 वर्ष पार गरेर अगाडि बढ्दैछ र आफ्ना उपलब्धिहरूलाई सार्वजनिकरण गर्दैछ। यस सन्दर्भमा अझै पनि सहकारी र सहकारीका सदस्यहरूको आर्थिक, शैक्षिक चेतना र सामाजिक उत्तरदायित्वको भावनाको विकास तीव्र गतिमा होस्, यो शुभकामना व्यक्त गर्दछु। दोस्रो कुरा, अब केही दिनभित्रै हाम्रो महान चाड, अर्को चाड तिहार र छठ पर्व आउँदैछ। यो सन्दर्भमा पनि सबै दिदीबहिनी दाजुभाइहरूमा सद्भाव भातृत्व कायम रहने गरी सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज यो सहकारीको कुरा गर्दा अत्यन्त कठिन परिस्थितिमा पनि आज देशमा सहकारी बचत ऋण सहकारी लघु वित्त भन्ने बित्तिकै मान्छे आतङ्कित हुने, भागाभाग हुने, पक्राउ पर्ने। आज मात्र एउटा सहकारीका 5 उपाध्यक्षसहित 5 जना पक्राउ परेको जानकारी मैले प्राप्त सूचना मार्फत पाएको थिएँ। यो अवस्थामा पनि हामीले सहजै रूपमा सबैको मैले प्रतिवेदन सुन्दा 99% ऋण असुली भएको जानकारी पनि यहाँ गराउनुभयो र तपाईँहरूको प्रतिबद्धता, लगन, आफ्नो सम्पत्तिप्रतिको लगन त्यत्तिकै उत्तरदायी भएको अनुभूति यहाँ गर्न पाइयो। त्यसमा यहाँ पूर्व प्रदेशसभा सदस्यज्यूले राखे जस्तै यहाँ एक हातले ताली बजेन, यहाँ दुई हातले ताली बजेको कारणले यो आवाज आएको हो। व्यवस्थापकीय पक्षको उत्तिकै महत्त्वपूर्ण गहन जिम्मेवारी र तपाईँहरूको व्यवस्थापन पक्षसँगको विश्वास, यो बीचको समायोजनका कारणले आज यो सहकारीले 1 अरब बराबरको सम्पत्ति, करिब करिब 1 अरब बराबरको सम्पत्ति अगाडि बढाउन सफल भएको छ। मलाई लाग्छ यो 25,000बाट सुरु गरिएको भन्ने मैले यहाँ सुने। सहकारीमा लगानी गर्ने कुराको त्यसको वित्तीय प्रगति सँगसँगै संस्थाको वित्तीय प्रगति सँगसँगै सदस्यहरूको आर्थिक उन्नति र प्रगति कहाँसम्म गयो त, के भएको छ, यो पनि आगामी दिनमा हेर्न र सिक्न पाइयोस्। यहाँ प्रगति भएको छ राम्रो। यहाँ यो सहकारीमा यो आर्थिक वर्षमा असारभन्दा साउनदेखि यताका सहकारीहरूमा विभिन्न जिल्लाका सहकारीहरू करिब 15वटा सहकारीमा म सहभागी भएको छु।
यस्तै साधारण सभा उद्घाटन गरेर सहकारीहरूमा सहभागी हुने अवसर मिलेको छ। तर सबै ठाउँमा के देखिन्छ भने सहकारीले प्रगति गरेको प्रगति विवरण मात्रै देखिन्छन्। त्यसो हो भने हामीलाई आर्थिक सङ्कट छैन, हामी अगाडि नै बढेका छौँ, हाम्रो आर्थिक उन्नति नै भएको छ भन्ने रेकर्ड हुन सक्छ। त्यसो हुनु नै सबभन्दा राम्रो कुरा हो। तर पनि म निवेदन यो सञ्चालक समिति र यो हल, सम्मानित हल, आज तपाईँहरू नै सबै यहाँ निर्वाचन पनि हुने हो रे, यो तपाईँहरू नै सबै सर्वशक्तिमान हुनुहुन्छ। तपाईँहरूका मैले निवेदन के गर्न चाहन्छु भने यो किताबमा भएको आर्थिक विवरण अत्यन्त राम्रो छ, उल्लेख्य छ, प्रगति राम्रो छ। त्यसको सँगसँगै सेयर सदस्यहरूको आर्थिक उन्नति, हिजोको अवस्था के थियो, आजको अवस्था कस्तो भयो, आगामी प्रतिवेदनमा त्यो उल्लेख हुने अवसर मिलोस्। त्यो अहिलेको आवश्यकता हो। किनकि सहकारीको भिन्न रूपले चल्न सक्छन्, सहकारी एउटै ढङ्गले चल्छ भन्ने पनि छैन। भिन्न ढङ्गले चल्ने क्रममा सहकारी सदस्यहरूको, सेयर सदस्यहरूको अवस्था आजको र भोलिकोमा चेन्ज भयो कि घट्यो, उही अवस्थामा छ, यो जान्न पाउनु पर्दछ। यो सार्वजनिकरण भएको भए यसले जुन गति लिएको छ, जुन मर्यादा कायम गरेको अगाडि बढेको छ, जुन नाम लिएको छ, जुन नाम कमाएको छ, त्यो अझै अरूलाई पनि सिक्न लायक हुनेछ। माथितिर जाओस् भन्ने म शुभकामना दिन्छु। यो अहिलेको आवश्यकता हो। यहाँ दुई तिनवटा कुराहरू बहुत महत्त्वपूर्ण कुराहरू रहेछन्। यहाँ 14 प्रकारको ऋणको व्यवस्था गरिएको रहेछ र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा मैले अध्यक्षज्यूसँग सोधेँ, कृषि व्यवसाय र पशुपालनको सन्दर्भमा ऋणको ब्याज पनि कम छ भन्न मैले सुनेको छु। त्यो सत्य हो भने धेरै राम्रो कुरा हो। किनकि मैले यहाँ छलफल गर्दै जाँदा मैले अर्को पनि कुरा गरेँ कि तपाईँहरू 99% ब्याज अथवा साउ असुल गर्न सक्नुको मूल कारण भनेको तपाईँहरू न्यून वर्गमा जानुभएछ, अर्थात् किसान र साना व्यवसायीहरूमा जानुभएछ र मात्र सम्पन्न भयो, नत्र यहाँको चलन र सहकारीहरू डुब्नको मुख्य कारण जग्गा व्यापारको कारणले र मिटर ब्याजका कारणले हो। त्यसकारण तपाईँहरू त्यसमा नफसेका कारणले नै तपाईँहरू सफलतामा जानुभएको छ। यो यहाँ रेकर्डबाट त्यो कुरा देखिन्छ। त्यसो भएको हुनाले यसलाई अझ न्यून वर्गमा कसरी जान सकिन्छ, सानो पुँजी भएका मान्छेहरूसँग कसरी पुग्न सकिन्छ, व्यवसाय कसरी गर्न सक्छन्, 50,000 1 लाखबाट पनि व्यवसाय सम्पन्न गर्न सकिँदो रहेछ। यहाँ मैले अनौपचारिक छलफल गर्दा मैले उहाँहरूसँगबाट सेयर गरेँ कि छिटो ऋण पनि र ब्याज पनि असुल हुने क्षेत्र भनेको कृषि र पशुपालन क्षेत्र नै हो। किनकि व्यापारिक क्षेत्रमा आज 2 लाखको व्यापार गरेर 3 लाख बनाउने मन लाग्छ, 4 लाख, 5 लाख, 10 लाखको व्यापार गर्न मन लाग्छ। तर कृषि क्षेत्रमा रिस्क हुँदाहुँदै पनि त्यहाँ जति कि त कति नै हुँदैन, कि त भयो भने ऋण तुरुन्तै ब्याज तिर्न सकिन्छ, तुरुन्तै देखाउन सकिन्छ। त्यसमा एउटा हामीले प्रदेश सरकारलाई नसकेको कुरा के छ भने हरेक किसानहरूको सन्दर्भमा यो बिमाको कुरा अनिवार्य गराउन सकेका छैनौँ। यसमा चाहिँ यो सरकारले सहयोग गरोस्। सङ्घीय सरकारले 80% प्रिमियम व्यवस्था गरेको छ, प्रदेश सरकारले त्यसमा 10% थप्ने गरी कानुन बनाउन प्रयत्न गर्यो, तर डुप्लिकेसन हुने भएकोले त्यो सम्भव रह्यो। तर पनि यहाँ अहिले विभिन्न समस्याहरू उत्पन्न भएका छन्। बाढी पहिरोदेखि प्राकृतिक प्रकोपका कारणले हामीलाई समस्या हुन्छ, पशुपालनमा रोग लागेर समस्या हुन्छ। त्यस्तो अवस्थामा किसान निराश हुने भएको हुनाले थोरै रकमले पनि त्यस्तो व्यवस्था गर्न सकिन्छ। त्यस कारणले यो बिमाको व्यवस्था अनिवार्य गर्नको निम्ति पनि तपाईँहरू सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, जसले थोरै रकम लगानीमा पनि हाम्रो सम्पत्तिको रक्षा र सुरक्षा हुन सक्छ, हामी अगाडि बढ्न सक्छौँ। यो अहिलेको आवश्यकता हो। अर्को यहाँ सब अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने यहाँ 5 ठाउँमा साधारण यो शाखाहरू स्थापित गरेर यो सहकारलाई 5 ठाउँमा विभाजन गरेर आज साधारण सभा गर्दै हुनुहुन्छ। यसले हामीलाई अहिले छलफल गर्दै गर्दा यहाँ पूर्व वडाध्यक्षसँग हामी छलफल गर्दा के कुरा आयो भने यो पेसागत रूपमा अलग अलग समूह गराउँदा अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा सुझाव छ। कृषि पशुपालक सङ्घ समूहको एउटा समूह, एउटा चाहिँ सभा, व्यापारीहरूको एउटा, साना उद्योगपतिहरूको चाहिँ उद्योग व्यवसायहरूको एउटा, प्रकारको बनायो। सायद मलाई लाग्छ यातायातको दृष्टिकोणले धेरै टाढा छैन, यहाँ वडा वडा नजिक पर्ने कारणले यहाँ छुट्याउनु भएको छ। तपाईँहरूले यहाँ वडा नजिक कहाँ पर्छ त्यो अनुसार व्यवस्था गर्नुभएको छ, त्यो त एउटा ठाउँमा होला। तर यो भ्यालीभित्रै भएको हुनाले र त्यसको त्यो पनि सम्भावना टाढा हुँदैन। त्यस कारणले कृषि पेसामा रहनेहरूको एउटा, त्यसपछि अरू विभिन्न पेसामा संलग्न रहने जो सेयर सदस्यहरू हुनुहुन्छ तपाईँहरूले त्यो पनि अलग अलग गरिदियो भने एउटा नयाँ खालको नमुना बाहिर जान्छ। मैले मेरो जिल्ला सल्यान हो, सल्यानका सहकारी त्यति दुई चारवटा सहकारी भए त्यति फस्टाएका छैनन्। विशेष रूपमा कृषिमा सही अगाडि बढेका छैनन्, वित्तीयमा मात्रै केही सही अगाडि बढेका छन्। तर पनि मैले के भनेको छु त्यहाँ भने सुर्खेतमा तपाईँहरू जानुहोस्, दुई तिनवटा सहकारीमा अनुगमन गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, भेट्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ भनिएको छ। यद्यपि तपाईँहरूको भित्री कुरा मैले सबै कुरा बुझ्न सकेको छैन, केही समस्याहरू जटिलताहरू होलान्, तर पनि 25 वर्षको अवधिमा 12,000 योभन्दा बढी भएको कालीकोटमा मात्र एउटा सहकारी छ, 14,000 समथिङ पुगेको छ। मैले मेरो सुन्नमा आएको योभन्दा ठुला पनि होलान्, तर यसलाई पनि अब 11,000को तयारीमा तपाईँहरू रहनुभएको छ। त्यसो भएकोले यो ठुलो सहकारी त त्यसै भएको होइन, यसभित्रको लगानी त्यसलाई व्यवस्थापन गर्ने पक्ष पनि महत्त्वपूर्ण पक्ष हो। त्यसैले यसले राज्यमा दिने टेवा कसरी हुनसक्छ त? मलाई लाग्छ यो सहकारीले स्वतस्फूर्त रूपमा तपाईँहरूको लगानीका कारणले राज्यलाई ठुलो सहयोग रहेको छ, राज्य व्यवस्थामा ठुलो सहयोग रहेको छ आर्थिक स्तर वृद्धि गर्नको निम्ति। तर त्यसमा थोरै पनि तपाईँहरूका मैले भन्नै पर्छ कि प्रदेश सरकारले के व्यवस्था गर्न सक्छ, त्यसो भए गर्न सक्छ त? यसमा दुई तिनवटा कुराहरू छन्। हामीले सहकारी ऐन बनाइसके सहकारी नियमावली तपाईँहरू सहितको सहमतिमा, सहकारीका पदाधिकारीहरूसँगको सहमतिमा सहकारी नियमावली बनाएका छौँ। त्यो सहकारी सङ्घीय ऐनभन्दा बाहिर रहन सक्दैन र यो सहकारी प्रदेश स्तरको नभएर पालिका स्तरको सहकारी हुन गयो। मैले छलफल गरेको छु, यहाँ यसलाई प्रदेश स्तरको बनाऊ, दुई तिनवटा पालिका वरपर जोडौँ, दुई तिनवटा पालिका जोड्यो भने यसलाई चाहिँ प्रदेश स्तरको बनाऊ र जो प्रदेश सरकारले ब्याज अनुदान दिइरहेको छ 10% ब्याज अनुदान दिन हामीलाई अप्ठ्यारो भएको छ अहिले स्थानीय तहमा। त्यस कारणले प्रदेश स्तरको सहकारी भयो भने हामीले ऋण लगानी गर्न सहकारीबाट धेरै सजिलो छ। यहाँका सहकारी केही सहकारी त्यो गरिरहेका छन्, हामी थप अगाडि बढाउँछौँ। यहाँ अघि प्रदेश सभा सदस्यज्यूले भन्नुभयो कि बैंकहरूले साना किसान कहाँ पुग्ने, साना साना चाहिँ उद्योगपति कहाँ पुग्ने, उद्योगीहरूसँग पुग्ने अवस्था छैन। ठुल्ठुला मात्रै सडक र सहरमा मात्रै हेर्ने भएको हुनाले खास न्यून स्तरमा पुग्ने, गरिब कहाँ पुग्ने भनेको सहकारी नै हुन्। त्यसो भएको हुनाले यसलाई चाहिँ सहजीकरण तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। हामी प्रदेश सरकारको तर्फबाट ब्याज अनुदानको व्यवस्था गरी तपाईँहरूले माग गर्नुभयो भने आउने वर्षबाट अगाडि बढाउने गरी ब्याजको व्यवस्था त हामीले रकम व्यवस्था गरेका छौँ, तर केही प्राविधिक अथवा कानुनी समस्या रहेको हुनाले केही समस्या छ, यसलाई चाहिँ हल गरौँ। यो अत्यन्त म उत्साहित छु। तपाईँहरूको यो प्रतिवेदन विशेष रूपमा अब चिनजान त अध्यक्षसँग पहिल्यैदेखि थियो, यहाँ चाहिँ पूर्व वडा अध्यक्षसँग पहिल्यैदेखि छलफल त हुन्थ्यो सहकारको विषयमा, तर यो प्रतिवेदन र यो उपस्थितिका कारणले गर्दाखेरि हामीलाई धेरै उत्साहित बनाएको छ। यसका कारणले म तपाईँहरूसँग प्रतिबद्धता के व्यक्त गर्छु भने यसलाई नियमसँगबाट अगाडि बढाउँ र ब्याज अनुदानको प्रक्रियाबाट गयो भने धेरै किसानलाई सहयोग हुन्छ, सजिलो हुन्छ। र आउने वर्षमा हामीले छलफल गऱ्यौँ भने, यहाँ मैले भन्ने कुरा होइन, यो राजनीतिक भाषण पनि होइन, साना उद्योगीलाई पनि उद्योग मन्त्रालयबाट पनि त्यो व्यवस्था गर्न सकियो भने, कृषि र उद्योगलाई एउटै ठाउँमा जोड्न सकियो भने केही अगाडि बढ्न सकिन्छ भन्ने हामीले सोच बनाएका छौँ। त्यहाँतिर पनि तपाईँहरूको जो सहयोग तपाईँहरूकै रहनेछ, हाम्रो नीतिगत र चाहिँ प्राविधिक सहयोग मात्रै हुनेछ। त्यस कारणले गर्ने भनेको तपाईँहरू नै हो। त्यस कारणले तपाईँहरू सबैलाई फेरि पनि यो सञ्चालक समिति, व्यवस्थापक टिम र तपाईँ सबै सेयर सदस्य साथीहरूलाई, दिदीबहिनीहरूलाई म आग्रह अनुरोध के गर्छु भने प्रदेश सरकारले गर्नुपर्ने कामको सन्दर्भमा हामी गर्न तयार छौँ, अगाडि बढाउँछौँ। केही तपाईँहरूले उत्पादन गरेका सन्दर्भमा केही समस्या पैदा भयो, के पैदा भयो भने हामीले चाहिँ तरकारी उत्पादन गरिसकेपछि बजारको व्यवस्थापन हुन सकेन भन्ने आवाज उठ्यो। यो वर्ष नगरपालिकासँग सहकार्य गर्ने गरी बजार हाट बाहिर हाट बजार गर्ने गरी प्रदेश सरकारबाट 50 लाख रुपियाँको सुरुवात गरी व्यवस्था गरिएको छ। र अन्य कुरा जस्तो उत्पादनमा आधारित अनुदान दिने सन्दर्भमा काउली र चाहिँ बन्दा बिक्री भएन, 5 रुपियाँ पनि बिक्री भएन भन्ने यहाँ चाहिँ रिपोर्ट गयो। एउटा त कारण के भयो भने जति बेला तराईमा उत्पादन हुन्छ त्यति बेला हामी यहाँ उत्पादन गर्ने भयौँ, बेमौसमीतिर हामी जानुपर्ने भयो, उत्पादनकर्ता पनि बेमौसमीमा जाने भयो। अहिले 50 रुपियाँ 60 रुपियाँ किलो छ, 70 रुपियाँ किलोसम्म गएको छ गाउँमै बन्दा भने 5 रुपियाँमा पनि बिक्री नगएको मैले सुर्खेतमा देखेँ। त्यस कारणले त्यसबाट हामीले के गरेका छौँ भने अहिले लागत मूल्य न्यूनतम 8 देखि 10 रुपियाँसम्म 1 किलो बन्दा उत्पादन गर्न लाग्छ। यदि लागत मूल्य उठेन भने त्योभन्दा कम मूल्यमा बिक्री भयो भने त्यसको पैसा किसानलाई प्रत्यक्ष खातामा जाने गरी बजेटको व्यवस्था गरिएको छ। त्यस कारणले किसानको लागत पनि नघटोस् भन्नको निम्ति किसानसँग नै सरकार छ, किनकि किसानको सरकार हो भन्ने अनुभूति गराउनको निम्ति पनि त्यो व्यवस्था गरिएको छ। यस कारणले मैले तपाईँहरूलाई प्रदेश सरकारले गरेका कामहरूको सामान्य हेर्दा सामान्य कामहरू सँगसँगै केही कुराहरू तपाईँहरूको सल्लाह सुझाव पनि हामीले ग्रहण गर्ने योग्य छन्। यसमा धेरै राम्रा महत्त्वपूर्ण अन्तर्यमा जानुपर्ने धेरै महत्त्वपूर्ण कुरा रहेछ। यहाँ तपाईँहरूले गरेको बजेटिङभन्दा दुईटा तिनवटा शीर्षकमा बाहेक कम खर्च भएको पनि यहाँ देखियो। यसमा मैले सबै त हेर्न पाइनँ, तर त्यो पनि एउटा सकारात्मक पक्ष हो। म चाहिँ जतिसक्दो बजेट विनियोजन भएको कति छिटो खर्च गरौँ, यो व्यवस्थापन समितिले तपाईँलाई जानकारी नदिएर तपाईँले पास गरेको खर्च गर्न सक्थ्यो, त्यो अधिकार थियो, तर गरेन। त्यो पनि यो सहकारीको फाइदा र चाहिँ सकारात्मक पक्ष हो। यस कारणले यो सहकारीको उत्तरोत्तरको प्रगतिको कामना गर्दै तपाईँहरू सबैको प्रगति होस्। धन्यवाद, अभिवादन, नमस्कार।
हार्दिक आभारसहित धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि माननीय श्री भीम प्रकाश शर्माज्यूलाई। यसपछि हामीले हाम्रो संस्थाको तर्फबाट आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने तयारी गर्दैछौँ र मायाको चिनो ग्रहण गरिदिनको निम्ति माननीय मन्त्री श्री भीमप्रकाश शर्माज्यूलाई अनुरोध गर्छु र मायाको चिनो प्रदान गरिदिनको निम्ति आजका सभाध्यक्ष एवं जनहितकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री हरिहरनाथ योगीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हवस्, धन्यवाद यहाँहरूलाई। अब हामीले कार्यक्रमको पहिलो सेसनलाई लगभग लगभग अन्त गर्ने गइरहेका छौँ। आफ्नो भनाइसहित कार्यक्रमको पहिलो सेसनलाई अन्त गरिदिनको निम्ति आजका सभाध्यक्ष एवं जनहितकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री हरिहरनाथ योगीजीलाई म अनुरोध गर्छु र एकैछिनको लागि म यहाँसँग पर्छु। हवस्, धन्यवाद।
एकाइगत साधारण सभा अन्तर्गत यो एकाइ 2 को यो 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथि हाम्रो प्रदेशका भूमि व्यवस्था सहकारी तथा कृषि तथा सहकारी माननीय मन्त्रीज्यू, हाम्रो कार्यक्रमका अतिथि पूर्व सभासदज्यू लगायत वडा अध्यक्षज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र तपाईँ सम्पूर्ण सदस्य महानुभावहरू, म फेरि पनि यो उद्घाटन सत्रको समापनको क्रममा यहाँहरूका बिचमा उभिएको छु। हामी यो संस्थाको साधारण सभामा उपस्थित भइरहँदा हामीले एकता, सहभागिता, पारदर्शिता र मितव्ययिताको अनुभव गर्नुपर्ने चाहिँ हुन्छ। त्यसका लागि नै हामीले तपाईँहरूको हातमा त्यो प्रतिवेदन पारेका छौँ। यो प्रतिवेदन यहाँहरूको हातमा पार्नुको मकसद के हो त भन्दाखेरि आज हामीले सुझाव दिन चाहिँ सकेनौँ भने पनि भोलि पर्सि र हामी 20 गते अन्तिम साधारण सभा गर्दैछौँ। हाम्रो संस्थाको केन्द्रीय कार्यालयमा अन्तिम साधारण सभा हामी गर्दैछौँ। त्यो अन्तिम एकाइ सभा हुन्छ हाम्रो। त्यहाँसम्म पनि यहाँहरूले लिखित रूपमा सुझावहरू सल्लाहहरू दिन सक्नुहुनेछ। हुन त सेयर सदस्यहरू यो संस्थाको चाहिँ सर्वाधिकार व्यक्तिहरू चाहिँ हो। तपाईँहरूको लागि जहिले पनि सरसल्लाह र सुझाव दिने कुरा संस्थाको लागि ग्राह्य नै हुन्छ, स्वीकारयोग्य नै हुन्छ। तपाईँहरूको त्यो अधिकारको कुरा पनि चाहिँ हो। एउटा यो हाम्रो अवसर, यो मौसम भनौँ यसलाई, यो बेला भावनाले अलि हामीले बढी यसमा सहभागिताको कुराको आवश्यकता पर्छ र हामी सहभागी चाहिँ हुन्छौँ। एउटा वैधानिक व्यवस्था पनि हो, तर पनि हामी सधैँ संस्थाका कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। हामी सधैँ संस्थाप्रति प्रतिबद्ध हुनुपर्छ। हामी सधैँ संस्थालाई अग्रभागमा राखेर चाहिँ हिँड्नुपर्छ। हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा कारोबारहरू सदस्य केन्द्रित हुनुपर्छ। म यहाँसँग आग्रह गर्न चाहन्छु, यो संस्थाका तपाईँ सदस्यहरूले अब कुनै अर्को कुनै संस्थामा अथवा अर्को कुनै ब्याङ्कमा कारोबार गरिराख्नुपर्ने आवश्यकता छैन। अरू ब्याङ्कहरू, यहाँका राम्रा भनिएका ब्याङ्कहरूले जे सेवा र सुविधाहरू दिएका छन् त्यो सेवा सुविधा हामी आफैले हाम्रा सदस्यहरूलाई दिएका छौँ, हामी लिन सक्छौँ। अरू ब्याङ्कहरूले, अरू वित्तीय संस्थाहरूले जे प्रविधि प्रयोग गरेका छन् त्यो प्रविधि हामीले दिन सक्ने अवस्था छ। हामीले अघि प्रतिवेदनमा पनि राखेका छौँ। थुप्रै अहिलेका पछिल्ला प्रविधिहरूलाई हामीले प्रयोग गरिरहेका छौँ। हामीले क्युआर कोडको व्यवस्था गरेका छौँ। क्युआर कोडबाट हामी पैसा हाम्रो खातामा स्थानान्तरण गर्न सक्छौँ। हामीले एप्सको प्रयोग गरेका छौँ। मोबाइल प्रयोग गर्ने सदस्यहरूले संस्थामा चाहिँ गएर कर्मचारीहरूबाट मोबाइलको एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यसबाट यहाँहरूले आफ्नो कारोबार सबै त्यो एपबाट हेर्न सक्नुहुन्छ। मैले कति बचत गरेँ, कुन शीर्षकमा कति गरेँ, मैले ऋण कति लिएको थिएँ, कति किस्ता तिरेँ, अब कति बाँकी छ, सबै तपाईँहरू घरबाट हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँहरूले हामी 9000 सदस्यहरूको बिचमा घरबाटै कसैलाई भुक्तानी गर्नुपर्ने छ भने त्यो एपबाट नै अर्को कुनै सदस्यको खातामा रकम भुक्तानी गर्न सक्नुहुन्छ। तपाईँका चाहिँ आफन्तहरू, छोराछोरीहरू जो यो संस्थाको सदस्य हुनुहुन्छ, उहाँहरू बाहिर जानुभएको छ, बाहिर हुनुहुन्छ भने तपाईँहरूको खातामा भएको, आफ्नो खातामा भएको पैसा त्यो हाम्रो आफन्तलाई चाहिँ तपाईँहरू स्थानान्तरण गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, हामीले एटिएम कार्डको पनि व्यवस्था गरेका छौँ। अब तपाईँहरूले एटिएम कार्डको प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसको मतलब के हो त भन्दाखेरि हिजोसम्म एटिएमको प्रयोग तपाईँहरूले अरू ब्याङ्कहरूमा पैसा जम्मा गरेर मात्रै गर्न सक्ने अवस्था थियो भने अब यो जनहितकारी सहकारी संस्थामा तपाईँहरू सदस्य भएका नाताले जे जति रकम चाहिँ जम्मा गर्नुभएको छ स्वैच्छिक खातामा, त्यो पैसा तपाईँ पूर्व मेची, पश्चिम महाकाली जुनसुकै ठाउँका सहरहरूमा जाँदाखेरि त्यहाँका विभिन्न ब्याङ्कले प्रयोग गर्ने एटिएम मेसिनहरूमा हामीले दिएको कार्ड प्रयोग गरेर यो संस्थाको खातामा भएको पैसा झिक्न सक्ने व्यवस्था हामीले गरेका छौँ। त्यस कारण अब पैसा झिक्नको लागि, पैसा राख्नको लागि कहीँ कतै असुविधा भयो कि भनेर हामीले अरू कुनै ब्याङ्कमा पैसा राख्नुपर्ने अवस्था छैन। अरू कुनै वित्तीय संस्थामा, अरू कुनै सहकारीमा पैसा राख्नुपर्ने वा कारोबार गर्नुपर्ने अब आवश्यकता छैन। सबै सुविधाहरू हामी दिन तयार छौँ। अझ बढी थप सुविधाहरू यहाँहरूलाई के चाहिन्छ, हामी त्यो सुझावको अपेक्षामा छौँ। अझ के सुविधाहरू दिनुपर्छ, तपाईँहरूलाई व्यावसायिक बनाउनको लागि हामीले के गर्नुपर्छ? हामी समय समयमा तालिमहरू सञ्चालन गर्छौँ। कतिपय तालिमहरूमा सहभागिता हुन्छ, कतिपय तालिमहरूमा सदस्यहरूको सहभागिता हुँदैन र सहभागी भएका सदस्यहरूले पनि तालिम लिएर कमैले सदुपयोग गरेको हामीले पाएका छौँ। हामी चाहन्छौँ कि हामी पुँजी उपलब्ध गराउँछौँ तपाईँहरूलाई के सिपको आवश्यकता छ, के व्यावसायिक सिपको आवश्यकता छ, तपाईँहरूले हामीलाई चाहिँ सुझाव दिनुभयो भने हामी त्यो सिप पनि हामी यहाँहरूलाई दिने व्यवस्था चाहिँ गर्छौँ। त्यसकारणले अब सेवा लिने सन्दर्भमा र आफ्नो व्यवसाय सिर्जना गर्ने सन्दर्भमा कहीँ कतै हामी भौतारिनुपर्ने अवस्था हुँदैन। हाम्रा सदस्यहरूलाई हामी सबै किसिमको सेवाहरू दिन तत्पर रहेका छन्। यो प्रतिबद्धता यहाँहरूका बिचमा म राख्न चाहन्छु। र हाम्रो यो उद्घाटन सत्रमा हाम्रा आदरणीय माननीय हाम्रा मन्त्रीज्यूबाट थुप्रै सुझावहरू, गहन सुझावहरू हामीले प्राप्त गरेका छौँ। सम्भवतः यो संस्थाको अझै कार्यक्षेत्र चाहिँ विस्तार गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने सुझाव पनि हामीले प्राप्त गरेका छौँ। हामीले कतिपय संस्थाहरूले कार्यक्षेत्र विस्तार गरेर त्यो संस्थामा आएका समस्याहरूका बारेमा पनि राम्रोसँग बुझेका छौँ। त्यसकारणले जथाभावी किसिमले कार्यक्षेत्र विस्तार गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो संस्था स्थापना भएको 25 वर्ष भयो। 25 वर्ष अगाडि हाम्रो विनियममा हामीले जुन कार्यक्षेत्र राखेका थियौँ अहिले पनि त्यही कार्यक्षेत्र छ हाम्रो र यहीँभित्र पर्याप्त सदस्यहरू हुनुहुन्छ।
तर पनि अब हाम्रो क्षमताको विस्तार भइसकेको छ। 10-11 हजार सदस्य हामीसँग भइरहेको अहिलेको अवस्थामा अब हामीले हाम्रो चाहिँ जुन प्रविधि छ, हाम्रो चाहिँ जुन अनुभव छ, त्यो अनुभव अलि परको ग्रामीण बस्तीमा अहिले मन्त्रीज्यूले भने जस्तै त्यो सुझाव हाम्रा लागि ग्राह्य योग्य नै चाहिँ हामीले ठानेका चाहिँ छौँ। अब गाउँ बस्ती अलि वरपर धेरै टाढा होइन, हामी एकैचोटि धेरै टाढा जाने पक्षमा चाहिँ छैनौँ, तर छेउछाउका गाउँ बस्तीहरूमा हाम्रो प्रविधि, हाम्रो यो सेवा त्यहाँ पुर्याएर त्यहाँका ग्रामीण क्षेत्रका हाम्रा सदस्यहरूलाई, जनताहरूलाई यो छिटो छरितो सेवा उपलब्ध गराउने प्रयत्न हाम्रो रहने नै छ। हामीले यसरी नै यो सुझावलाई ग्रहण गरेका छौँ। त्यसै गरिकन हाम्रो माननीय मन्त्रीज्यूले यो बिमामा सरकारले कृषि बिमामा सरकारले चाहिँ 80% प्रिमियमको भुक्तानी गरिदिने व्यवस्था गरेको छ। त्यस्तो 80% सरकारले भुक्तानी व्यवस्था गरिसकेपछि 20% संस्थाले पनि गरिदिएर 100% नै प्रिमियमको व्यवस्था गरिदिएपछि कृषि व्यवसायमा लाग्ने सदस्यहरूले आफूले प्रिमियम तिर्न नपर्ने, भोलि त्यो कृषि व्यवसाय बिग्रियो, असिना पर्यो या चाहिँ कुनै रोग लागेर चाहिँ बिग्रियो भने र त्यो खर्च हाम्रो नउठ्ने अवस्था बन्यो भने त्यो बिमाले बेहोरिदिने अवस्था भएको हुनाले हामी त्यसलाई पनि अब कार्यक्रममा आगामी दिनमा हामी राख्ने कोसिस गर्नेछौँ। हाम्रो संस्थाको क्षमताले कति भ्याउँछ, त्यसले खर्च त अलि ठुलो पनि आउन सक्छ, ठुलो आए तापनि हामी कति सदस्यलाई कुन कुन वर्षमा कति गर्न सक्छौँ त्यो कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यसै गरिकन अब यो संस्थाको चाहिँ वृद्धि विकासमा, यो संस्थालाई अझ व्यवस्थित गर्ने सन्दर्भमा, यो संस्थालाई अझ, यो संस्थाका सेवालाई अझ गुणस्तरीय बनाउने सन्दर्भमा थुप्रै हाम्रा अतिथिज्यूहरूबाट जुन सुझावहरू आएका छन् ती सुझावहरूलाई हामी ग्रहण गर्नेछौँ। यति कुरा यहाँहरूका बिचमा राख्दै हाम्रा माननीय मन्त्रीज्यू हाम्रो आजको यो कार्यक्रमको प्रमुख अतिथि भइदिएर हामीलाई एउटा ऊर्जा प्रदान गर्नुभएको छ, हामीलाई उत्साह प्रदान गर्नुभएको छ। यस अर्थमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मन्त्रीज्यू सहित उक्त मन्त्रालय परिवारलाई हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो पूर्व सभासदले पनि उहाँ हाम्रै सदस्य हुनुहुन्छ। हामी गौरवान्वित पनि के अर्थमा छौँ भन्दाखेरि हाम्रा झन्डै 4-5 जना चाहिँ त सभासद र कतिपय मन्त्री भइसक्नुभएका पनि हाम्रा सदस्यहरू चाहिँ हुनुहुन्छ। वडा अध्यक्षहरू 8-9वटा वडाका वडा अध्यक्षहरू हाम्रो सदस्य हुनुहुन्छ र वडाका सदस्यहरू झन्डै 12-13 जना चाहिँ वडाका सदस्यहरू हाम्रो सदस्य हुनुहुन्छ। विभिन्न क्षेत्रमा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी भूमिका रहनुभएका व्यक्तिहरू हाम्रा सदस्यहरू हुनुहुन्छ। हामीले सबैलाई यहाँ आसन ग्रहण गराउन चाहिँ सकेनौँ, तर हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यति कुरा यहाँहरूका बिचमा राख्दै फेरि पनि यहाँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो उद्घाटन सत्र यहीँ समापनको जानकारी। धन्यवाद। जय सहकारी।
जनहितकारी यो हाम्रो सहकारी, जनहितकारी यो हाम्रो सहकारी, आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी, आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी, सुख दुःख बिसाउने साझा चौतारी। जनताको हित गर्ने जनहितकारी, यही नै हो सबको साथी बुझौँ सहकारी। थोरै थोरै बचत गर्दै ब्याज पनि पाइन्छ, थोरै चाहिन्छ जब कर्जा चाहिन्छ। आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी, सुख दुःख बिसाउने साझा चौतारी। समूहमा काम गर्ने सहकारी मर्म, सबै जुटे के हुँदैन मिलौँ गरौँ कर्म। महिला र बालबालिका स्वास्थ्य अनि शिक्षा, महिला र बालबालिका स्वास्थ्य अनि शिक्षा, समाजको प्रगति नै सहकारी इच्छा, सहकारी इच्छा। आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी, सुख दुःख बिसाउने साझा चौतारी। मितव्ययी बन्न सिकौँ छोडौँ फजुल खर्च, बचत गरे सहकारीमा ठुलै गर्जो टर्छ। आर्थिक उन्नति र सामाजिक सेवा, आर्थिक उन्नति र सामाजिक सेवा, जनहितकारी बन्यो जनताको टेवा, जनताको टेवा। आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी, आउँदैछ सबतिर छाउँदैछ।